त्योभन्दा बढी व्यक्तिहरू छलफल गर्ने कार्यक्रम पनि हो। त्यसले गर्दाखेरि त्यसमा भेरी नगरपालिकाले हामीलाई आर्थिक तथा प्राविधिक सहयोग गरेको छ। सामान्य खाजाहरूको व्यवस्था पनि भेरी नगरपालिकाबाटै भएको छ। यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र आयोजकको रूपमा हिमालय पत्र मिडिया प्रणाली रहेको छ, यो जाजकको रूपमा रहेको छ। अब यो कार्यक्रमलाई म अलिकति औपचारिकतातिर लिन्छु। यहाँले चाहिँ औपचारिक कार्यक्रमको लागि एकपल्ट ताली बजाउँ सबैले है। यो कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गर्नका लागि म भेरी नगरपालिका 5 का वडा अध्यक्ष आदरणीय लालबहादुर चन्दज्यूलाई म अध्यक्षताको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा हामी अतिथिको आसन ग्रहण गर्नेछौँ। यहाँ सबैजना हुनुहुन्छ। म क्रमशः अतिथिको आसन ग्रहण गर्नेछु र त्यसका लागि भेरी नगरपालिका सामाजिक शाखा तथा शिक्षा शाखा प्रमुख प्रणव विष्ट सरलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी भेरी नगरपालिका स्वास्थ्य शाखा प्रमुख दीपक ओली सरलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी भेरी नगरपालिका बाल कल्याण अधिकारी सन्तोष पुन सरलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी महिला
प्यारा भाइ बहिनीहरू, म हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष गरी यो बाल सञ्जालका, बाल सञ्जालका पदाधिकारीज्यू र सरकारवाला निकायहरूबिच हाम्रो यो अन्तर संवाद कार्यक्रम हुनेछ, जुन CFLG भन्छौँ, चाइल्ड फ्यामिली लोकल गभर्नेन्स, जसलाई चाहिँ नेपालीमा बालमैत्री स्थानीय शासन भन्छौँ। यो विषयमा हामीले तपाईँहरूसँग धेरै कुरा छलफल गरिसकेका छौँ। नाकि त्यो विषयमा तपाईँहरू कति जानकार हुनुहुन्छ र तपाईँहरूको विद्यालय, क्लब लगायत विभिन्न क्षेत्रहरूमा यो बालमैत्री स्थानीय शासन सम्बन्धीका जुन कुरा छन् त्यो कसरी कार्यान्वयन भइरहेको छ भन्ने कुरामा हामी विशेषतः हाम्रो विभिन्न शाखामा शाखा प्रमुखको रूपमा कार्यरत शाखा प्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरूले आफ्ना मनमा लागेका क्वेसनहरू राख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो विशेषतः आज उपप्रमुखज्यूको स्वास्थ्य अवस्था अलिक समस्या आएको हुनाले उपस्थित हुन सक्नुभएको छैन। हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू पनि कार्यव्यस्तताका कारणले उपस्थित हुन सक्नुभएको छैन। त्यसको भार आज चाहिँ हाम्रो अध्यक्षज्यूले सम्हाल्नुहुनेछ र सँगसँगै हामी पनि सँगसँगै छौँ, त्यसको केही जवाब दिन परे हामी दिन्छौँ। र यसै गरी हामी जुन हाम्रो एउटा यो टपिक छ बालमैत्री स्थानीय शासन, यो टपिकसम्म रहेर जुन चारवटा क्षेत्रमा कुरा गर्छौँ, चारवटा क्षेत्रमा प्रश्न उत्तर संवाद गर्छौँ, त्यो चाहिँ एकदमै खुलेर आफ्ना कुरा राख्नुहुनेछ र त्यो कुराको कतै चित्त बुझेन, तपाईँहरूको प्रश्नको चित्त बुझेन भने पनि हामी कहीँ कतैबाट खोजेर तपाईँहरूलाई केही समयपछि हामी त्यसको उत्तर दिने जमर्को गर्नेछौँ। र टाढाबाट उपस्थित भइदिनु भएको छ, केही समय हामीले पर्खिनु पर्यो। खास 12 बजीदेखि भन्ने थियो यो कार्यक्रम, तर विडम्बना भन्नुपर्छ हामीले झन्डै 1 बजीदेखि आज सुरु गरेका छौँ। त्यसमा पनि तपाईँहरूको केही समय 1.5देखि 2 घन्टा लाग्न सक्छ। त्यसमा आफ्ना मनमा लागेका जिज्ञासा, प्रश्न ढुक्कसँग राख्नुहुनेछ र हामी सँगसँगै सबै हामी यहाँ छौँ। यहाँ उपस्थित जुन हामी जो जो उपस्थित भएका छौँ उहाँहरूले तपाईँहरूको जिज्ञासा मेटाउनेछौँ भन्ने कुरा राख्दै आजको यो कार्यक्रम एकदमै सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने यहाँहरूलाई जानकारी गराउँदै यहाँको उपस्थितिलाई र यहाँ सम्पूर्ण हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूलाई पनि स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सर। पक्कै पनि अब सरले भने जस्तै हामी यहाँ बालबालिकाका कुरा गर्छौँ। आजको कार्यक्रममा बालबालिका कसरी बाल अधिकारलाई चाहिँ
भेरी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, भेरी नगरपालिकाका सामाजिक विकास शाखा प्रमुख हाम्रो पद्म सर, त्यसै गरी हाम्रो यस भेरी नगरपालिकाका हाम्रो स्वास्थ्य शाखाका हाम्रो दीपक सर, त्यसै गरी हाम्रो बाल कल्याण अधिकारी सन्तोष सर, त्यसै गरी महिला बालबालिका शाखाको हाम्रो शारदा मिस, त्यसै गरी हाम्रो महेन्द्र सर र यहाँ उपस्थित हाम्रो यो आयोजक टिम र यो कार्यक्रममा उपस्थित हाम्रो सम्पूर्ण भाइ बहिनीहरूमा म सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन गर्न चाहन्छु। वास्तवमा हामी आज जुन यो कार्यक्रम गर्न गइराखेका छौँ, यो पनि हामीले बालबालिकाप्रति हामी कति संवेदनशील छौँ र बालबालिकालाई हामीले कसरी बालबालिकाको सवाललाई सम्बोधन गर्न खोज्छौँ भन्ने यो पनि एउटा इन्डिकेटर सूचक हो, जुन भेरी नगरपालिकाले केही बजेटको कार्यक्रम राखेर जुन एउटा हाम्रो यो हिमालयन पत्र मिडिया प्रणालीद्वारा हामीले गरिराखेका कामप्रति र हामीले दिइराखेको सेवाप्रति, हामीले दिइराखेको विद्यालय सेवा होला, शैक्षिक सेवा होला, स्वास्थ्यको कुराहरू होला, यावत कुरामा हाम्रो बालबालिकाहरूको के कस्तो रहेछ त, बालबालिकाको पाएको उनीहरूको अनुभूति के रहेछ, सल्लाह के रहेछन्, सुझाव के रहेछन् भनेर जुन खालको यो एउटा कार्यक्रमको आयोजना भएको छ, म सर्वप्रथम हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
चाहिँ सङ्केत खाजाको
र आज हामी जुन बालबालिकाले हामी परिसंवादको जो कुरा गरिराखेका छौँ, हामी सबैले विभिन्न कुरामा हाम्रो नगरपालिकाको तर्फबाट पनि र विभिन्न सङ्घ संस्थाको तर्फबाट पनि विभिन्न समयमा विभिन्न खालका प्रशिक्षण तालिम गोष्ठीहरू भइराखेका छन्। हामी बाल अधिकार के हो, बाल अधिकारका क्षेत्र के हो भन्ने विषयमा हामी मलाई लाग्छ जानकार नै छौँ। त्यसो भएको कारणले गर्दा आजको यहाँ विषयवस्तुमा हामीले विशेष गरेर हामीसँग भएका सरोकारका कुराहरू छन्, त्यसमै पनि हामी सबैले बुझेको कुरा हो। 19औँ शताब्दीमा औद्योगिक क्रान्ति, विश्वमा औद्योगिक क्रान्ति भयो र औद्योगिक क्रान्तिको क्रममा बालबालिकाहरूलाई श्रममा लगाइयो, निकै श्रममा लगाइयो। उनीहरूलाई पोषणको कुरा दिएन, शिक्षाको कुरा दिएन, स्वास्थ्यको कुरा दिएन र त्यहाँबाट बाल अधिकारको हनन भयो। त्यो बाल अधिकार हननको कुरालाई देख्न सहन नसकेर, एउटा यो पीडालाई सहन नसकेर बेलायती नागरिक एग्लान्टाइन जेबले बाल अधिकारको आवाज उठाउनु भयो उहाँले र बाल अधिकारको संरक्षण गर्नुपर्छ भनेर उहाँले एउटा संस्थाको स्थापना गर्नुभयो, जुन अहिले हामी यहाँ पाउँछौँ, सेभ the children संस्था स्थापना गर्नुभयो। र उहाँले उठाएको आवाजलाई त्यतिखेर संयुक्त राष्ट्रसङ्घमा त्यसलाई पारित गरियो। त्यो हुँदै हुँदै गएर सन् 1989मा बाल अधिकार सम्बन्धीको महासन्धि जो विश्वव्यापी रूपमा अहिले पनि सबैले लागू हुने, सबै देशले परिपालना गरेको 1989मा त्यो पारित भयो र 1990मा हाम्रो देश नेपालले पनि त्यसलाई सन्धिमा हस्ताक्षर गरेर हामी सबै बाल अधिकारको सबै कुराहरू हामी त्यसलाई परिपालना गर्छौँ। हाम्रो अधिकारका कुराहरू सबै हामीले चाहिँ बाल अधिकारको, बाँच्न पाउने अधिकारको संरक्षणको कुराहरू, पोषणको कुराहरू हामी सबै कुराको व्यवस्थापन गर्छौँ भन्ने हिसाबले हाम्रा पनि ऐन कानुनहरू बनिराखेका छन् र हाम्रो देशमा पनि 46 सालको परिवर्तन पश्चात विभिन्न ऐन कानुनहरू बन्दै नेपालको अन्तरिम संविधान हुँदै नेपालको संविधान 2072 हुँदै अहिले बालबालिका सम्बन्धी ऐन 75, त्यसपछि नियमावली 66, त्यसरी हुँदै हुँदै आइराखेको छ। त्यो सबैको कुरा के हो भने प्रतिबद्धता हो। र हाम्रो एउटा सन्दर्भमा हामीले मलाई लाग्छ हाम्रो ऐन कानुनमा हाम्रो पर्याप्त छ होइन, अधिकारका कुराहरूमा धेरै हामीले जस्तो विशेष गरेर अब हाम्रो संविधानमा पनि धेरै कुराहरू छन्, तर त्यसमा व्यवहारिक रूपमा हामीले अहिले पनि लागू गर्न नराखेको अवस्था छ। हामीले गुणस्तरीय शिक्षाको कुरा गरिराखेका छौँ, सर्वसुलभ शिक्षाको कुरा गरिराखेका छौँ, निःशुल्क शिक्षाको कुरा गरिराखेका छौँ, तर पनि हामीले त्यो व्यवहारिक रूपमा कार्यान्वयन ल्याउन सकिराखेका छैनौँ। अहिले पनि हामीले विषयगत शिक्षाको अभावको कुराहरू होला कुनै ठाउँमा, हामीले आधुनिक प्रविधिको शिक्षाबाट, हामी हिजोको शिक्षाको कुरा होइन, अहिले आधुनिक प्रविधिको शिक्षाबाट हामीले अनलाइन सिस्टमबाट कुरा छ होइन, स्मार्ट बोर्डको कुराहरू छ, हामी त्यतातर्फ जाने कुराहरू गरिराखेका छौँ। त्यसो भएको कारणले गर्दा हाम्रो यावत कुराहरूमा बालबालिकाहरूले आफ्नो शिक्षाको कुरा, स्वास्थ्यको कुराहरू, पोषणको कुराहरू, आफूले विभिन्न कार्यक्रममा भाग लिन पाउने कुराहरूको कुरा छ, खेलकुदको कुराहरू छ, यो सबैमा हामी सम्मिलित हुन पाउने कुराहरूलाई हामीले अधिकारसँग जोड लिएर राखेका छौँ। यो अन्तर्गत हामीले के के पाइराखेका छौँ त, खासमा पाइराखेका के छौँ र समस्या के हुन सक्छन् र तपाईँहरूको अपेक्षा के छ त, हामीले सुन्दर भविष्यको निम्ति विद्यालय हाम्रो परिकल्पना के छ, हाम्रो पठन पाठनको अवस्था के भइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ, पूर्वाधार विद्यालय पूर्वाधारको अवस्था कस्तो भइदियो हुन्थ्यो भन्ने लाग्छ। तपाईँलाई हामीले जो आधुनिक अनलाइन सिस्टमको अथवा आधुनिक जो हामीले सिस्टमको कुरा गरिरहेका छौँ पठन पाठनको, त्यसमा के भइदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ। र पालिकाहरूको तर्फबाट अनुगमनको कुराहरू होला अथवा हाम्रो मेयर साहबबाट होला, उपमेयरज्यूबाट होला अथवा हाम्रो विभिन्न निकायहरूबाट अथवा जिल्ला स्थित अन्य विभिन्न कार्यालयहरूबाट के खालको भइदिएपछि हुन्थ्यो भन्ने यावत कुराहरू जुन छन् हामीले, र त्यसको साथसाथै बाल अधिकारका हननका कुराहरू हाम्रो समाजमा अहिले पनि विभिन्न खालका बाल अधिकार हननका कुराहरू पनि भइराखेका होलान्, बाल दुर्व्यवहारको कुराहरू पनि भइराखेका होलान्, तपाईँले समाजमा पोषणको कुराहरू भइराखेको होला, कुपोषणको कुराहरू होला, अपाङ्गता भएकै कारणले हाम्रो विद्यालय जान नसक्ने हाम्रो साथीभाइहरू बालबालिकाहरू पनि छन् होला, उहाँहरूको सवालहरू हुन सक्छन्। यावत कुराहरूलाई समेटेर हामीले के के कुराहरू हुन सक्छन् भनेर तपाईँहरूले केही जिज्ञासाहरू राख्नुहुन्छ र त्यसको साथसाथै हामीले के अभ्यास गरिराखेका छौँ त, अरूलाई क्वेसनको साथसाथै हामीले पनि के गरिराखेका छौँ त, हामीले नमुना के काम गरिराखेका छौँ भनेर हामीले अरूलाई पनि हाम्रो अरू विद्यालयको एकअर्कामा हामीले त्यसलाई आदान प्रदान गराउने उद्देश्यले पनि हामीले यो कार्यक्रम आयोजना भएको जस्तो लाग्छ। त्यसो भएको कारणले गर्दा हामीले हाम्रा सवालहरूलाई व्यवस्थित तरिकाले कुनै रिपोर्ट गरेर अथवा मौखिक रूपमा हामीले कुरा गरेर यसलाई अन्तर्क्रियाको रूपमा लिनेछौँ र आगामी दिनमा यसको हामीले यसबाट पनि पाठ सिकेर अझै कार्यक्रमलाई कसरी व्यवस्थित गरेर लैजाने भन्ने विषयमा पनि आयोजकले त्यसको गर्छ होला। र यति यहाँ समक्ष केही कुरा राख्दै मेरो धन्यवाद।
धेरै धेरै धन्यवाद सर। अब हामी यो कार्यक्रममा तपाईँहरूलाई केही विषय थाहा भइसकेको छ, आज हामी के विषयमा छलफल गर्छौँ, कसरी गर्छौँ भन्ने विषयमा छलफल भइसकेको छ। यदि तपाईँलाई प्रश्न गर्दाखेरि तपाईँले आफूले बोल्न सक्दिनँ भन्नुभयो भने पनि मैले सुरुवातमै अलि अगाडि भनेको थिएँ, तपाईँले लेखेर पनि हामीलाई दिनुभयो भने हामी त्यो प्रश्नको उत्तर यहाँ चाहिँ हामी माग्नेछौँ, तपाईँले सोधेको कुरा चाहिँ हामी खोज्नेछौँ भन्ने कुरा जानकारी गराउँदै अब हामी यो दोस्रो सत्र यो संवाद कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। संवाद कार्यक्रममा पनि हामी केही व्यक्तिहरूलाई यहाँ वक्ताको रूपमा बोलाउँछु र तपाईँ प्रश्नकर्ताको रूपमा तपाईँहरू हुनुहुन्छ। त्यसैले वक्ताको रूपमा आसन ग्रहण गरिदिनका लागि म पुनः भेरी नगरपालिका 5 का वडा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु वक्ताको रूपमा आसन ग्रहण गरिदिनका लागि। यसै गरी आसन ग्रहणका लागि म सामाजिक विकास शाखा प्रमुख, शिक्षा शाखा प्रमुख, भेरी नगरपालिकाका प्रमुख विशेष सरलाई म कृपया वक्ताको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणका लागि म स्वास्थ्य शाखा प्रमुख दिपा ओली सरलाई अनुरोध गर्न चाहन्छु, उहाँ वक्ताको रूपमा हुनुहुन्छ उहाँहरू अहिले। र त्यसै गरी महिला विकास शाखा प्रमुख शारदा शर्मालाई पनि म वक्ताको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी बाल कल्याण अधिकारी सन्तोष पुन सरलाई म वक्ताकै रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार।
त्यसै गरी हामीलाई सहजीकरण त्यसै गरी वक्ताको रूपमा पनि हामीलाई चाहिँ आसन ग्रहण गरिदिनका लागि म सहदेव बस्नेत सरलाई अनुरोध गर्न चाहन्छु। सँगसँगै वक्ताकै रूपमा केही कुरा आएछ, अलिक प्रोजेक्टसँग सम्बन्धित आएछ भने पनि हाम्रो महेन्द्र सरले पनि सहजीकरण गर्नुहुन्छ, वक्ताकै रूपमा आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। र अन्य सबै यहाँहरू सहभागी सबैलाई हामी आफै अतिथि हो भन्ने हिसाबले चाहिँ आफ्नो लागि आफै एकपल्ट ताली बजाउन सबैजना। अब यो सहजीकरण हामी बसेरै गर्छौँ, यो छलफलमा बसेरै उहाँहरूले सोध्नुहुन्छ अनि हामीले चाहिँ त्यसको जवाब दिन्छौँ। अब सुरुवात चाहिँ अस्तिको जस्तै सुरुवात चाहिँ अलिकति सन्तोष पुनबाट गरौँ, सन्तोष पुन सरबाट गरौँ। बालबालिकालाई भेरी नगरपालिकाले चाहिँ टोल फ्री नम्बरको कुरा छ, बालबालिकाले अप्ठ्यारो परेको बेला तपाईँहरूले कसरी सहजीकरण गर्ने, तपाईँहरूको माध्यम के हो, बालबालिकाले अप्ठ्यारो परेको बेला क्विकली रिस्पोन्स कसरी गर्नुहुन्छ, त्योबाट सुरु गरौँ।
त्यसै गरी यो कार्यक्रमलाई आयोजना गर्ने हाम्रो पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण प्यारा भाइ बहिनीहरूमा सर्वप्रथम नमस्कार गर्न चाहन्छु। विशेष गरी यो बालमैत्री स्थानीय शासन सम्बन्धी अन्तर संवाद कार्यक्रमसँगै यो हामीले जुन यो केबी सरले भने जस्तै टोल फ्री नम्बरको कुरा के छ र हामीले कसरी क्विक रेस्पोन्स गर्न सक्छौँ भनेर त्यो क्विक भन्ने शब्द इङ्ग्लिस हो, त्यसैले मैले छिटो हामीले बालबालिकाहरूलाई कसरी रेस्पोन्स गर्छौँ भन्ने कुरामा यहाँहरूलाई जानकारी गराउने अनुमति चाहन्छु। विशेष गरी झन्डै एक वर्ष भएको छ हामीले भेरी नगरपालिकामा पैसा नलाग्ने टोल फ्री नम्बर 18 10 5 000 149, जहाँ चाहिँ बालबालिकाका तीनवटा क्षेत्र समेटेर आएका कुराहरू, आएका गुनासाहरूलाई सम्बोधन गर्नको निम्ति हामीले यो नम्बर सञ्चालनमा ल्याएका छौँ। जो यो नम्बर भेरी नगरपालिका मार्फत सञ्चालन भएको छ र यो नम्बरमा आउने गुनासा जस्तै बाल हिंसा, बाल दुर्व्यवहार, बाल यौन शोषण, बाल श्रम जस्ता कुराहरूको गुनासो तपाईँहरूले टिपाउनु भयो भने हामी तत्काल त्यसको समाधान कसरी गर्ने भन्ने कुरामा हामीले समाधानको उपायहरू खोज्छौँ र समाधान गर्छौँ। यसै गरी भेरी नगरपालिकामा हालसम्म खुसी लाग्छ, अन्य पालिकाभन्दा हाम्रो भेरी नगरपालिकामा यो विभिन्न बालबालिकामाथि हुने हिंसा, दुर्व्यवहार, यौन शोषणहरूको केसहरू अलिक कम आउने देखिन्छ र अहिलेसम्म त्यस्ता जघन्य प्रकृतिका हिंसाहरू भएको जस्तो देखिँदैन यहाँ। बरु यहाँ हाम्रै पालिकासँग जोडिएको नलगाड नगरपालिका, बारेकोटसँगै कुसे र छेडागाका बढी केसहरू यहाँ यो हाम्रो आवास, अस्थायी आवास संरक्षण भन्ने छ, यहाँ आएको देखिन्छ। त्यस्तो हालसम्म भेरी नगरपालिकामा आएको छैन।
र केही गुनासाहरू आएका छन्, ती गुनासाहरूलाई हामीले सम्बोधन केही वडाबाट गरेका छौँ। जस्तो तपाईँहरू मार्फत आएका गुनासाहरू जस्तो केही खेलकुदसँग शिक्षासँग सम्बन्धित हुन्छ, केही स्वास्थ्यसँग सम्बन्धित हुन्छ भने केही वडा अथवा स्थानीय तह भेरी नगरपालिकासँग सम्बन्धित हुन्छ। त्यस्ता गुनासाहरूलाई तत्काल सम्बोधन गर्नको लागि हामीले जुन यो टोल फ्री नम्बर छ 18 10 5 000 149, यसमा गुनासो आइसकेपछि हामीले कुन क्षेत्रसँग सम्बन्धित छ त्यो गुनासो भनेर छलफल गरिसकेपछि उहाँहरूसँग हामीले समन्वय गरेर केही समस्याहरू वडाको वडा बाल विकास समिति मार्फत सम्बोधन हुन्छ, समाधान हुने गर्छ। केही सम्बोधन, केही कुरा, केही गुनासाहरू हाम्रो वडामा रहेका स्वास्थ्यसँग रहेका सम्बोधन के अरे गुनासाहरू हाम्रो स्वास्थ्य शाखाले गर्छ र स्वास्थ्य आधारभूत स्वास्थ्य चौकी अथवा स्वास्थ्य संस्थाले गर्ने हो गर्छ भने जुन विद्यालयमा हुने गुनासाहरू केही गुनासाहरू विद्यालयको व्यवस्थापन समिति र वडा बाल अधिकार समितिले केही समाधान गर्छ भने त्यस्ता जटिल प्रकृतिका गुनासाहरू हाम्रो शिक्षा शाखा प्रमुख शिक्षा शाखामा आएर हामीले त्यहाँबाट समस्या अगाडि बढाउने हो र त्यसलाई समाधान गर्ने हो। त्यसकारण तपाईँहरूले गुनासो गर्दा जहिले पनि ढुक्क भएर गर्नुहोला। तपाईँहरूको गुनासो गर्ने व्यक्तिको नाम हामी पब्लिक गर्दैनौँ। जुन हामीले त्यो नाम जो नाम र ठेगाना उहाँको गोप्य रहन्छ, जसलाई हामी उपनाम भन्न मिल्दैन, कोड हामीले दिन्छौँ। जस्तो रामबहादुर विक भयो भने उसलाई चाहिँ आरबिबी भनिदियो भने सिद्धियो। उहाँहरूले जुन समाधान गर्ने व्यक्तित्वहरूले हुनुहुन्छ उहाँले नाम सोध्यो भने हामीले नाम भन्दैनौँ, उहाँहरूको कोड भन्छौँ। त्यसकारण यो टोल फ्री नम्बरको एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूले जति सक्यो टोल फ्री नम्बर हामीलाई चाहिँ समाधान के अरे टोल फ्री नम्बरमा राम्रा कार्य भए पनि हामीलाई फिडब्याक दिनुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। यदि काहीँ कतै त्यस्तो समस्या आयो भने त तपाईँहरूले अटोमेटिकली हामीलाई के अरे जानकारी गराउनुहुन्छ। मैले टोल फ्री नम्बरको यति नै जानकारी गराएँ भने अर्को कुरा के सरले मलाई के भन्नुभएको थियो भने हामी बालबालिकाहरूलाई समस्या पर्दा कसरी हामीलाई उद्धार गर्छौँ त भनेर त्यो कुरा पनि जानकारी गराइदिनु पर्यो भन्नुभएको छ। जस्तै कुनै बालबालिका बालक अथवा बालिका कुनै हिंसामा पर्नुभयो अथवा बालिका अथवा बालक जन्मिनुभयो, उहाँको आमा बुवा कुनै कारणले उहाँहरूको डेथ हुनुभयो भने उहाँहरूको सुरक्षाको लागि जहिले पनि भेरी नगरपालिका एनी how 24 घन्टा तयारी छ। हामीले गरेका पनि छौँ। अब नाम पब्लिक गर्न मिल्दैन। केही दुई तिनवटा केस हामीले जिल्ला अस्पताल हुँदै प्रदेश अस्पताल हुँदै अहिले हामीले बाहिर पनि काठमाडौँ पनि पठाएका छौँ। त्यस्ता बालबालिकाहरू हामीसँग हुनुहुन्छ। उहाँहरूलाई त्यसरी हामीले हाम्रो शिक्षा शाखा, स्वास्थ्य शाखा र महिला बालबालिका शाखाले त्यसरी एक्सन नलिएको भए कुनै एकजना बालबालिकाको मृत्यु पनि हुन सक्थ्यो। त्यस कारणले उहाँको जीवन रक्षाको लागि हामीले तत्काल त्यसरी उहाँलाई संरक्षण गरेका छौँ। अहिले उहाँ कुनै बालगृहमा हुनुहुन्छ। उहाँ 18 वर्ष पुगिसकेपछि बल्ल यता फर्किनुहुन्छ। उहाँको कक्षा 12सम्म उत्तीर्ण गर्ने र के अरे उहाँको शिक्षा, स्वास्थ्य र पोषणको पुरै जिम्मा लगेर कुनै बालगृहले उहाँलाई सुरक्षा दिइरहेको छ। त्यसकारण त्यस्ता बालबालिकाहरू पनि हामीसँग हुनुहुन्छ। त्यति मात्र होइन, अपाङ्गता भएका बालबालिकाहरू पनि आउँछन्। त्यस्ता केसहरू भर्खरै बारेकोटको केस पनि यहाँ आइरहेको छ। बारेकोटले कसरी लिइरहेको छ थाहा छैन, यहीँ आवास उसमा हुनुहुन्छ अस्थायी सुरक्षा केन्द्रमा। अब त्यस्ता बालबालिकाहरू हामीसँग आउनु पनि सक्नुहुन्छ। त्यस्तो अवस्थामा हामी एक्लै बाल कल्याण अधिकारी र महिला बालबालिका शाखा प्रमुखले मात्र गरेर हुँदैन। यसमा हाम्रो पुरै युनिट नै शिक्षा शाखा, स्वास्थ्य शाखा, महिला बालबालिका शाखा सँगसँगै हाम्रा विकास सहायता निकायहरू, सङ्घ संस्थालाई सबैलाई जोडेर र हाम्रो विशेष गरी रोल यसमा हाम्रो मेयरज्यू, उपमेयरज्यू, त्यसपछि हाम्रो हाकिम साहब लगायतका हामी सबै टिमले उहाँलाई उद्धार गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। र यसै सिलसिलेवार रूपमा हामीले गर्ने कामहरू निरन्तर रूपमा तपाईँहरूलाई अगाडि बढाएका छौँ। तर विद्यालयमा जाँदा हामीले बारम्बार भन्ने गरेका छौँ, हामीसँग भएको टोल फ्री नम्बरमा तपाईँका चारवटा क्षेत्रमा कतै हिंसा भयो, दुर्व्यवहार भयो, त्यस्तो श्रम शोषण भयो भने तपाईँले तत्काल कल गर्न सक्नुहुन्छ। तपाईँले भन्न सक्नु भएन भने तपाईँको अभिभावक मार्फत पनि आउन सक्छ। नाकि तपाईँले बुझ्ने कुरा तपाईँले गरेको गुनासो जसले गर्नुहुन्छ उहाँको नाम चाहिँ गोप्य रहन्छ र तपाईँले पनि सम्झाउने गर्नुहोला। कतिपय बालबालिका हाम्रो भाइ बहिनीहरूलाई त त्यो टोल फ्री नम्बर थाहा पनि छ र गुनासो पनि आएका छन्, केही समाधान भएका छन्, नर्मल गुनासाहरू छन्, उहाँहरूको समाधान भइसकेका छन्। जब समाधान हुन्छ तपाईँहरूको जुन गुनासो गर्ने मान्छे हुन्छ उहाँलाई चाहिँ हामीले तपाईँको गुनासो सम्बोधन भएको छ है, वडा बाल विकास समिति अथवा स्वास्थ्य आधारभूत स्वास्थ्य चौकी अथवा विद्यालय अथवा हाम्रो नगर बाल विकास समिति अथवा हाम्रो शिक्षा शाखा स्वास्थ्य शाखासँग समन्वय गरेर हामीले यसरी गर्ने गरेका छौँ। र तपाईँका चारवटा क्षेत्रका जुन कुरा छन्, हामी चारवटा क्षेत्र र 51वटा चरणमा कुरा गर्छौँ। यो 51वटा क्षेत्र चरण छन् जुन चरणमा तपाईँलाई जहाँ मलाई हामीले पाउनुपर्ने अधिकारलाई हामीले प्राप्त गर्न सकेनौँ भन्ने लाग्छ। तपाईँले यसमा हाम्रो विभिन्न हाम्रो वक्ता आदरणीय सरहरू हुनुहुन्छ, उहाँहरूसँग आफ्ना कुरा राख्न सक्नुहुन्छ। त्यसरी हामीले यो बाल अधिकारका चारवटा क्षेत्र जसलाई 36वटा चरण छन् र संस्थागत गरेर 15वटा छन्, 15 गरेर 51वटा चरण हुन्छ, जहाँ चाहिँ 5वटा क्षेत्र हुन्छ। बालबालिकाका क्षेत्र 4वटा र एउटा संस्थागत गरेर 5वटा हुन्छ, जसलाई हामी बासन विष भन्छौँ, बासन विष स भन्छौँ पछाडि, जस्तै बाल बचाउ, बाल सुरक्षा, बाल विकास, बाल सहभागिता र संस्थागत विकास भन्दाखेरि तपाईँहरूले चारवटा कण्ठ गर्नुभएको छ र त्यसमा जोडिएको पछाडि संस्थागत विकास छ, यसमा पनि तपाईँहरू सोध्न सक्नुहुन्छ। आजको यो अन्तर्क्रिया कार्यक्रममा तपाईँले मजाले आफ्ना कुरा राख्ने, हामीलाई जसलाई सोध्नुहुन्छ जुन क्षेत्रसँग सम्बन्धित हुन्छ यसरी सोध्नु होला भन्ने कुरा राख्दै मैले अहिले यति नै यसै बिटमा हवस्, धन्यवाद।
हस्, धन्यवाद सर। ठिक छ, सर, अब हामी सहभागीसँग जान चाहन्छौँ। तपाईँको के प्रश्न छ? पहिलो प्रश्न कसले राख्छ? तपाईँहरू सहभागीबाट आफूलाई लागेको पहिलो प्रश्न कसले राख्छ? केही छ आज विषयमा छलफल? बाल अधिकार सम्बन्धी तपाईँहरूलाई शिक्षामा कस्तो सुधार हुनुपर्छ, स्वास्थ्यमा कस्तो हुनुपर्छ, अझ बालबालिकाहरू विद्यालय बाहिर छन् कि तपाईँहरूको अवस्था के छ भन्ने विषयमा के राख्नुहुन्छ? कसले राख्छ पहिलो प्रश्न चाहिँ? विद्यालयमा सरले नियमित पढाउनुहुन्छ कि हुँदैन भन्ने पनि हाम्रो शिक्षा शाखा प्रमुखज्यूमा हेर्नुहुन्छ। के छ तपाईँहरूको केही प्रश्न छ? पहिलो प्रश्न कसले राख्छ? आँट चाहिँ नगरे हो कि प्रश्न नभए हो?
बोल्नुहोस् न, किन डराउनुहुन्छ? हामी छौँ यहाँ, बाल मजाले बोल्नुहुन्छ, बोल्नुहोस्।
विद्यालयको अवस्था कस्तो छ? तपाईँहरूले शौचालयको अवस्था छ, महिनावारी हुँदाखेरि विद्यालय पहिले छुट्न सक्छ, त्यहाँ चाहिँ प्याडहरूको कुरा धेरै कुरा छ, त्यो पनि के छ त्यो पनि कुरा राख्ने एकदम बेटर हुन्छ। के छ तपाईँहरूसँग? हजुर, माइक चाहिँ आफ्नो परिचय दिएर कहाँबाट आउनुभयो कि त्यो पनि भनेर गुनासो राखिदिनु होला।
मेरो नाम लेखराज चलाउने, म चाहिँ भेरी नगरपालिका वडा नम्बर 4बाट। मेरो प्रश्न चाहिँ यस प्रकार रहेको छ।
अनि तपाईँले प्रश्न गर्दाखेरि कुन शाखासँग बढी सम्बन्धित छ त्यो पनि भनिदिनु भने अझ बेटर हुन्छ।
मेरो प्रश्न चाहिँ शिक्षा शाखामा रहेको छ। विद्यालयमा चाहिँ
माइक अलिकति टाढो।
डिजिटलबाट पनि शिक्षा सुधार हुनु पर्यो। जस्तै आजको युगमा चाहिँ धेरै डिजिटलमा चाहिँ धेरै विकसित भइसकेको छ।
त्यो क्यामेरा चाहिँ त्यहाँनिर के तल।
त्यस सम्बन्धी चाहिँ बालबालिकालाई त्यसको जानकारी हुनु पऱ्यो भन्दै, अनि विश्वमा चाहिँ धेरै विकास भइसक्यो, त्यसको बारेमा केही जानकारी हुनु पऱ्यो र त्यसमा पनि थप भेरी नगरपालिकाबाट चाहिँ के आएको छ। जस्तै एआई आजको युगमा धेरै प्रचलित छ, तर पनि बालबालिकाहरूलाई चाहिँ यसको युज गर्न आइरहेको छैन। एआईबाट नै युज गरियो भने हामी त्यसबाट चाहिँ धेरै फाइदा गर्न पनि सक्छौँ र त्यसको फाइदा गरेर हामीले त्यसबाट चाहिँ नयाँ कुरा पत्ता लगाउन पनि सक्छौँ। धेरैको मोडल पनि त्यसमा रहेको हुन्छ। त्यसैले विद्यालयमा चाहिँ एआईको चाहिँ व्यवस्था हुनु पऱ्यो भन्नाले आजकलको के छ शिक्षामा, त्यसमा चाहिँ आजको युगमा कस्तो गर्दा जस्तो एआईबाट पढाउन पनि सकियो, त्यस्तो सम्बन्धी शिक्षा शाखाले कस्तो व्यवस्था गरेको छ वा गर्नेछ। श्री त्रिभुवन माध्यमिक विद्यालय।
स्कुल चाहिँ त्रिभुवन माध्यमिक विद्यालयबाट उहाँको प्रश्न चाहिँ के भने म यसमा अलिकति क्लियर के बनाइदिउँ भने सरलाई, उहाँले चाहिँ एआईको प्रयोग भन्नुभयो। तपाईँले उत्तर दिँदाखेरि एआईको प्रयोग गर्दाखेरि विद्यार्थीको सृजनशीलता पनि कहिले घट्न सक्छ, त्यो कुरालाई पनि कोट गर्दा हजुरले प्रयोग गर्दा राम्रो कि नराम्रो अथवा त्यो एआईबाट शिक्षण गर्दाखेरि यहाँ कति सम्भव छ त्यो विषयमा हजुरले क्लियर पारिदिनु अनुरोध छ।
जवाब दिने कि
होइन, हजुरले दिइहाल्नु भयो, माइक चाहिँ चलाइदिनु।
धन्यवाद प्रश्नको लागि। ल सुन्नुहोस् है, हजुरको प्रश्न मैले उत्तर दिँदैछु,
होइन, माइक पुऱ्याइदियो है तिमीले, ए माइक पुऱ्याइदियो,
है। तपाईँले त्यहाँ डिजिटल जोड्नु भएको छ, कति कक्षा पढ्नुहुन्छ?
जो बोल्छ उसैलाई माइक दिइदियो क्या। त्यो त्यहाँ।
हजुर,
कक्षा 10मा पढ्नुहुन्छ उहाँ चाहिँ।
कक्षा 10मा पढ्ने विद्यार्थीको एकदम राम्रो जिज्ञासा आयो। तिरुमावीमा तपाईँहरूले जुन अहिले अब सरको कुरा गर्नुभयो, एआईको कुरा गर्नुभएको छ, अब हाम्रो चाहिँ कार्यक्रम शिक्षा शाखाबाट के हुन्छ भन्ने कुरा तपाईँलाई प्रश्न आयो होला।
सर,
अब सर्वप्रथम त शिक्षा शाखामा हाम्रो चाहिँ प्रत्येक वर्ष दुई तीनवटा विद्यालयलाई मात्रै यो डिजिटल कार्यक्रम आउँछ, यो वर्ष एउटा मात्रै आएको छ। त्यसै गरी तपाईँको त्रिभुवन मावि यो कार्यक्रम प्राप्त गरिसक्यो विद्यालय। डिजिटल पढाउन त त्यहाँ पहिला सामग्री चाहियो, त्यो सामग्री सबै त्यहाँ छन्। म तपाईँको विद्यालयमा अनुमान गएँ, त्यहाँ अस्ति जाँदाखेरि कम्प्युटरहरू सबै धुलो लगाएर राखिएको छ, ती परेकै छैन। त्यहाँ धेरै बने कम्प्युटर चट्याङले गर्दा धेरै कम्प्युटर बिग्रियो भन्ने आयो। बनाउँदाखेरि अब जस्तो हामीले चाहिँ उपलब्ध गराउने हो, तर गराइसकेपछि त्यहाँ चाहिँ अब मर्मत सम्भार भनेर हामीसँग हुँदैन। अब विद्यालयले गर्नु कतिपय विद्यालयले एकचोटि बिग्रियो भने फेरि बनाउने हो। अब तपाईँको विद्यालयमा बनाउनु भएको रहेछ। अब डिजिटल पढाउने कुरामा विद्यालय सङ्ख्या तपाईँ भन्दै 500-600 विद्यार्थी होला अथवा एउटा क्लासमा 50-60 जना आउनु होला, तर त्यहाँ कम्प्युटर सङ्ख्या पनि 16वटा कम्प्युटर मात्रै चलिरहेको देखिन्छ। अब त्योबाट तपाईँले डिजिटल कुरा सिकाउने कसरी सिकाउने? अब तपाईँले जोड्नु भएको छ त्यसमा एआईको कुरा। अब एआईको कुरा तपाईँले जुन आज तपाईँले प्रयोग गरिरहनु भएको होला, त्यो एकदम एडभान्स टेक्नोलोजी हो। त्यसमा चाहिँ तपाईँ आफै सेल्फमा अब शिक्षकहरूले विद्यार्थीले प्रयोग गर्नु हो, तर हामीले पनि अब त्यसबाट शिक्षण गर्न सकिने कुरा के छ त? अहिले तपाईँले एआई गरेर सबै कुरा त्यहाँबाट जेनेरेट गरेर लेख्न पढ्नु त गाह्रो छ। तपाईँले आफ्नो सेल्फ सिक्ने मात्रै हो, त्यो कुरा शिक्षकले पनि सिकेर त्यहाँबाट कसरी पढाउन सकिन्छ, अरू बेसी टोलमा कसरी पढाइरहेको छ त, ती कुरा के छ भनेर अब बिस्तारै त्यो त अहिले हामीले तत्कालै ती कार्यक्रम हामीले योजना गरेका छैनौँ। त्यो अब हामीले विभिन्न फोरमहरूमा, विभिन्न विद्यालय, विभिन्न कार्यक्रमहरूमा ती कुरा पनि उठेको हुन्छ। हामीले चाहिँ त्यो ल्याएर हाम्रो भेरी नगरपालिका कसरी जोड्न सकिन्छ, अब विद्यार्थीलाई त्यसमा कसरी जोड्न सक्छौँ त भन्ने कुरा एउटा चाहिँ हामीले फर्दर प्लान बनाउन खोजिरहेका छौँ। त्यसको लागि पहिला स्कुलमा एउटा दक्ष जनशक्ति कम्तीमा त्यो सिकाउने टिचर पनि हुनु, जान्ने टिचर, अब त्यो जनशक्ति छैन हामीसँग। अब तपाईँले सुन्नुभएको होला अहिलेको शिक्षा मन्त्री महावीर पुनले विद्यालयमा कम्तीमा एउटा कम्प्युटर दरमा दिनुपर्छ भनेर उहाँले चाहिँ त्यही कुरा जोड्नलाई हो, एउटा कम्प्युटर दरमा। अब किनकि आजको युग भनेको कम्प्युटरको युग, 21औँ शताब्दी सबै कम्प्युटरमा आइसक्यो, अहिले लेख्ने कुरा धेरै कम भइसक्यो। अब त्यो अवस्थामा हामीसँग विद्यालयमा कम्प्युटर छैन, कम्प्युटर पढाउने मान्छे छैन भने यी कुरालाई मध्यनजर गरेर त राष्ट्रकै एउटा समस्याको रूपमा रहेको छ। एउटा भेरी नगरपालिका भन्दा पनि राष्ट्रकै शिक्षा मन्त्रीले नै अब चाहिँ प्रत्येक विद्यालयमा एउटा कम्प्युटर टिचरले यी कुरा जोड्न सकिन्छ भन्ने कुरा गर्नुभएको, तर त्यो कुरा अब कार्यान्वयन हुने के हो? अब हाम्रो नियमावली अध्यादेशहरू के अब
सरले अलिकति यसमा के जोड दिनु पऱ्यो भने जस्तो त्रिभुवनको चाहिँ त्यो कम्प्युटरको ल्याबहरू प्रयोग छैन नि, त्यहाँ कम्प्युटर टिचर नभएर हो कि अथवा त्यहाँ के भएर हो त्यो चाहिँ प्रयोग नभएको, त्यो पनि क्लियर पार्नु।
त्यसमा चाहिँ अब हामीले विद्यालयमा कम्प्युटर टिचर अब विद्यालय सेल्फ आफै व्यवस्थापन गर्ने, हामीले कम्प्युटर टिचर काहीँ पनि दिएका छैनौँ।
हजुर
अब किन हामीले शाखाबाट हाम्रो नगरपालिकाबाट कम्प्युटर टिचर व्यवस्था भएको छैन। अब विद्यालयले आफै अब सिकेर कोही कम्प्युटर जानेको कुरा त्यही नै उपलब्ध जनशक्तिमा कसले चलाउन सक्नुहुन्छ भन्ने कुरा त्यसको बारेमा अब के छ मलाई पनि त्यो थाहा भएन।
हजुर,
त्यो कसले कम्प्युटर हेर्नु भएको छ के छ, अस्ति जाँदा कम्प्युटर चलाएको छैन हामीले पहिलो कुरा त हामीले कम्प्युटर त्यहाँ लिएर जोडेर जो शौचालय छ कि छैन भन्ने मात्रै हेऱ्यौँ। अब दोस्रो कुरा अब त्यति 15-16वटा कम्प्युटरमा कसरी सिकाउन सकिन्छ त्यसको एउटा मेकानिजम चाहियो, कसरी रोटेसन मिलाउने अब भन्ने कुरा दोस्रो छ। त्यसै तपाईँहरूको यो कुरालाई हामीले अलिकति बसेर अब आउने वर्षहरूमा, अहिले वर्ष भन्दा आउने वर्षमा यी कुरा कसरी जोड्न सकिन्छ, अब सकभर राज्यले पनि यो कुरा जोड्ने एकदम तदारुकता देखाइरहेको छ।
उहाँले प्रश्न सोधेको चाहिँ एआईबाट शिक्षण गर्न कति सम्भव छ भन्नुभयो, सम्भव छ कि छैन
अब त्यो त अहिले सम्भव छैन त्यो, किनकि हामीले अब गर्नै सक्दैनौँ, उनीहरूले आफ्नो सेल्फ गर्ने, हामीले किनकि पहिला त्यो कुरा कतिसम्म प्रयोग गर्न मिल्ने, कसरी गर्न सकिने भन्ने हामी जानकार छैनौँ।
अहिलेसम्म चाहिँ?
अहिलेसम्म हामीले जानकार छैनौँ होइन भने हामीले ती टिचरलाई दियो भने हाम्रो अब एउटा प्याकेजमा बनायो भने बल्ल हामीले आगामी वर्षदेखि तपाईँले भनेको क्वेसनमा हामी अगाडि कसरी बढ्न सक्ने एउटा प्लान बनाउन सक्ने माध्यम छ।
हस्, सरसँग हामी फेरि जोडिनेछौँ अन्य विषयमा पनि।
पुर्याउन यातायातको सुविधा छैन। यसका लागि स्वास्थ्य शाखाले के व्यवस्था गरेको छ? धन्यवाद।
पोखरा यो एरिया अलिकति ठुलो एरिया छ। अब हामीले समग्र कुन टोललाई कसरी जाने भन्ने हिसाबले आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट बाहिर अथवा स्वास्थ्य चौकीभन्दा बाहिर पनि हामीले गाउँहरू क्लिनिक र खोप क्लिनिक सञ्चालन गरिरहेका हुन्छौँ। त्यसको लागि हामीले डिङ्गामा एउटा बाह्य खोप क्लिनिक राखेका छौँ, एउटा तिमेलीमा राखेका छौँ।
त्यहाँ पनि महिनामा एकचोटि बाहुनथान स्वास्थ्य चौकीबाट गएर त्यहीँ नजिकै के अरे गर्भ जाँच, टिबी खोप लगाउने लगायतको सामान्य सेवा पनि त्यहाँ दिनुहुन्छ। अब सुत्केरी हुने अवस्थामा चाहिँ बाहुनथान स्वास्थ्य चौकी बर्थिङ सेन्टर हो, त्यहाँसम्म आउनलाई चाहिँ हामीले 2000 यातायातको लागि भनेर नेपाल सरकारबाटै दिने पैसा हामीले हरेक गर्भवतीलाई सुत्केरी हुनका लागि स्वास्थ्य संस्था आउँदाखेरि 2000 रुपियाँ पैसा दिने व्यवस्था गरिएको छ। त्यो सबैजनाले जतिजना सुत्केरी हुन लागि स्वास्थ्य संस्थामा आउनुहुन्छ, पोषण कोसेली लगायतको कार्यक्रम जोड्ने हो भने लगभग हाम्रो 4800 जति उहाँले नगद पैसा पाउनुहुन्छ। एउटा त्यो छ व्यवस्था। अर्को कुरा त्यहाँ नहुने भयो, सुत्केरी जटिलता भयो, रिफर गरेर बाहिर जानुपर्ने अवस्था रह्यो भने अब सधैँ सम्भव त रहँदैन। हामीसँग एउटा एम्बुलेन्स छ, तर त्यो एम्बुलेन्सले गर्भवती र सुत्केरीलाई बोके बाबत पैसा लिँदैन, निःशुल्क रूपमा चाहिँ अस्पतालसम्म ल्याइदिने व्यवस्था चाहिँ हामीले भेरी नगरपालिकाले गरेका छौँ। यद्यपि कहिलेकाहीँ गुनासो के पनि आउने गरेको छ भने हाम्रो एम्बुलेन्स एउटा भएको कारण कहिलेकाहीँ बिरामी लगेर सुर्खेत गएको हुन्छ, कहिलेकाहीँ नेपालगञ्ज गएको हुन्छ, कहिले आफै बिग्रिरहेको हुन्छ, मर्मतको प्रक्रियामा रहेको हुन्छ। त्यति बेला चाहिँ उहाँहरूले हामीलाई फोन गर्नुहुन्छ, नजिकको स्वास्थ्यकर्मीलाई फोन गर्नुहुन्छ, एम्बुलेन्स उपलब्ध गराइदिनलाई। हामीले निःशुल्कवाला एम्बुलेन्स उपलब्ध गराउन नसकेको खण्डमा त्यहाँको वडाले सिफारिस गरियो भने अति गरिब विपन्न परिवारको मान्छे भए हामीले तत्कालै उहाँहरूले पैसा हालेर रिजर्भ गरेर ल्याएर आउने, त्यसको पैसा चाहिँ पछि अफिसले भुक्तानी दिने समेत व्यवस्था गरेका छौँ। यो गर्भवती र सुत्केरीको हकमा मात्रै छ। अन्य बिरामीहरू कसैले लोट्यो, त्यस्ता अन्य किसिमका इमर्जेन्सी छन् भने त्यो त सहुलियत शुल्कमा हाम्रो एम्बुलेन्सले पैसा लिएर बोकिदिन्छ, तर गर्भवती र सुत्केरीको हकमा चाहिँ निःशुल्क बोकिदिने व्यवस्था गरेको छ।
हाम्रो वडामा अहिलेसम्म, हाम्रो 2 नम्बर वडामा अहिलेसम्म पनि वडा बाल सञ्जाल गठन भएको छैन। यसलाई समाधान गर्न के गर्न सकिन्छ?
क्लियर रूपमा बुझ्नु पर्दा के हुन्छ भने विद्यालय स्तरीय बाल क्लब र वडा स्तरीय बाल सञ्जाल गठन गर्दा हामी साउनको पहिलो हप्ता भनेको आर्थिक वर्ष समाप्त भएपछि हामी गठन गर्ने हो है। त्यसको समय अवधि भनेको 1 वर्ष हुन्छ। 1 वर्ष किन राखिन्छ भने जो कक्षा 10 मा पढ्ने बालबालिकाहरू पढिरहनु भएको हुन्छ बाल सञ्जालमा होइन, उहाँहरू फेरि कक्षा एसी दिने बित्तिकै उहाँहरू त्यो विद्यालयबाट बाहिर जानुहुन्छ। त्यस कारणले वडा स्तरीय बाल सञ्जाल र विद्यालय स्तरीय बाल क्लबहरूको समयावधि भनेको 1 वर्षको हो। त्यो 1 वर्ष नपुगुन्जेलसम्म हामी गठन गर्न सक्दैनौँ। तपाईँहरूको वडामा तपाईँलाई थाहा नहुन सक्छ, तपाईँहरूको वडा अध्यक्षज्यूले त्यहाँ गठन गरेर त्यो गठन प्रक्रियाको सबै डकुमेन्ट सचिवज्यू तपाईँहरूको संरक्षक भनेको वडा बाल विकास समितिको संयोजक हो भनेको वडा अध्यक्षज्यू हुनुहुन्छ। उहाँहरूले त्यो बाल सञ्जाललाई गठन गरेर उहाँहरूले हामी कहाँ रेकर्ड भदौको रेकर्ड पठाइसक्नु भएको छ। त्यसकारण तपाईँहरूको मिटिङ नबस्यो होला, त्यो आफ्नो ठाउँमा छ, तपाईँलाई जानकारी नहुन सक्छ। तर दुई नम्बर मात्र होइन, हाम्रो 13वटा वडाको सबै वडामा गठन छ र हामी त्यो गठन भएको जुन बाल सञ्जाललाई अब हामी एकैचोटि आर्थिक वर्ष सकिसकेपछि हामी पुनर्गठन गर्ने र कहिले एकदमै गर्नै पर्ने अवस्था सिर्जना भयो भने अगाडि पनि गर्न सकिन्छ। जस्तो तपाईँहरू एसी दिनुभयो, गइहाल्नुभयो, त्यहाँ चाहिँ बाल सञ्जाल निष्क्रिय भयो, बाल क्लब निष्क्रिय भयो भने तत्काल गएर गठन गरिदिनु पर्ने अवस्था सिर्जना भयो भने बाल कल्याण अधिकारी अथवा हामीसँग सम्बन्धित रहने विभिन्न विकास आधार निकायहरू गएर त्यहाँ पनि गठन गर्ने प्रक्रियामा चाहिँ सहयोग गरिदिन सक्छौँ। मैले हजुरलाई यो कुरा पनि स्पष्ट बनाएँ। हवस्, धन्यवाद।
अन्य सहभागीहरूको पनि प्रश्न के छ? सहभागीहरूसँग केही प्रश्न छ? तपाईँले आफ्नै मनमा लागेको प्रश्न।
सहभागी गराउनुहोस् भनेपछि हामी त्यो अनुसारले गर्छौँ र अन्य बाल क्लबको लागि त्यस्तो व्यवस्था वडाबाट कुनै केही भएको छैन।
कस्तो बजेट निर्माणदेखि लिएर अन्य आयोजनाहरू केही गर्ने बेला बाल बालिकाको सहभागिता गराउनुहुन्छ कि हुन्न?
त्यो हुन्छ, हाम्रो वडाबाट जुन बजेटहरू विनियोजन गर्नुपर्ने हुन्छ त्यसमा बाल क्लबहरू, अब राजनीतिक दलका मान्छेहरू, त्यसपछि गएर विद्यार्थी, सङ्कलनलाई बोलाएर त्यसरी विनियोजन गर्ने गरिन्छ।
बाल कल्याण अधिकारीज्यू, जस्तो यो अहिले चाहिँ नेपालको संविधानले त्यसपछि तपाईँको बालबालिका समितिको एउटा बालमैत्री स्थानीय शासन समितिले एउटा राष्ट्रिय रणनीति बनाएको छ 2068 छ, त्यसलाई कार्यान्वयन गर्नका लागि पनि एउटा कार्यनीति बनाएको छ 68मै। त्यो चाहिँ स्थानीय तहहरूले चाहिँ 2065 सालभन्दा अलिक अगाडि चाहिँ केही अभ्यास गरेका थिए पहिलाका चाहिँ साबिकहरूले, अहिले चाहिँ त्यो एउटा चाहिँ राष्ट्रिय रणनीति आयो। त्यसले गर्दाखेरि त्यो कार्यान्वयनको अवस्था स्थानीय तहहरूमा कस्तो भइरहेको छ?
धन्यवाद प्रश्नको लागि। जब हामी हाम्रो देशमा सङ्घीयताभन्दा पूर्व
हजुर,
बालबालिकाको क्षेत्रमा एनिहाउ 10%, 10देखि 13% सम्म भन्ने थियो। अहिले ठ्याक्कै यो जब सङ्घीयता आयो, सङ्घीयता आइसकेपछि बालबालिकाको क्षेत्रमा यति पर्सेन्ट छुट्यायो भनेर चाहिँ कुनै ठाउँमा पनि लेखेको पाएको छैन मैले। अब सरहरूलाई कतै जानकारी छ भने बरु जानकारी गराइदिनु होला। बालबालिकाको अधिकारलाई प्राप्ति गर्नको निम्ति हामी काम गर्ने भन्छौँ, तर हामीलाई खुम्च्याउने भनेकै बजेट हो। अब त्यो नीति र रणनीतिहरूलाई हेर्दै जाँदा हामीलाई ठ्याक्कै यति पर्सेन्ट भनेर नतोकेको कारणले हामीलाई त्यसमा यति पर्सेन्ट बालबालिकालाई दिनुपर्छ है, बालबालिकाको क्षेत्रमा अधिकार, बालबालिकाका अधिकार प्राप्ति गर्नको निम्ति यति पर्सेन्ट छुट्याउनुपर्छ भनेर हामीलाई भन्न पनि गाह्रो भएको अवस्था एउटा। अर्को कुरा के हो भने जति हाम्रो भेरी नगरपालिकामा 13वटा वडा छन्, त्यो 13वटा वडामा जति बजेट जान्छ त्यो बजेटमा केही न केही हकमा बालबालिकाको क्षेत्रमा लगानी भएको हामी देख्छौँ। र हामीले पनि हाम्रो जुन यो बालमैत्री स्थानीय शासनसँग सम्बन्धित रहेको जुन 13 लाख छ त्यो पनि नितान्तै बालबालिकाको क्षेत्रमा नै खर्च हुने हो। हामीले कुनै विकास पूर्वाधार त्योसँग हामी जोडिएर हामी खर्च गर्दैनौँ। अगाडि अस्तिको स्याउली बजारको जुन हामी यस्तै अन्तर संवादमा पनि हाम्रो आदरणीय हाम्रो उपमेयरज्यूले भन्नुभएको थियो, जुन 13 लाख बजेट हो त्यो बालमैत्री स्थानीय शासन जसलाई चाहिँ बालबालिकाका चारवटा क्षेत्रलाई पुरा गर्नकै निम्ति त्यो बजेटलाई नितान्त रूपमा चाहिँ छुट्याइएको भनेर जानकारी गराउनु भएको थियो। तपाईँहरूलाई उहाँकै कुरालाई मैले सापट्टि लिएर तपाईँहरूलाई यहाँ चाहिँ जानकारी गराएको हो। त्यसकारण अब वडागत रूपमा हेर्ने हो भने विभिन्न बालबालिकाहरूका अतिरिक्त क्रियाकलापहरूमा वडाले यो कार्यक्रम गर्ने भनेर केही वडाहरूमा त्यसरी विनियोजन गरेको देखिन्छ र 8 नम्बरले त भुक्तानी पनि माग्ने तर्खरमै हुनुहुन्छ उहाँहरू, अन्य वडाहरूले ल्याउनु होला। त्यस कारणले बालबालिकाको क्षेत्रमा बजेट नै यति पर्सेन्ट भनेर हामीले अहिलेसम्म भन्ने अवस्था छैन। र बालबालिकाको क्षेत्रमा काम गर्नको लागि विभिन्न विकास सहायता निकायहरूसँग पनि समन्वय हुन्छ हाम्रो। जस्तै 5 नम्बरको वडा अध्यक्षज्यू आजको अध्यक्षज्यू हुनुहुन्छ, भर्खरै मात्र वडा नम्बर 5मा पाँचतारा युवा संरक्षण मञ्च वर्ल्ड भिजन इन्टरनेसनलको त्यो कार्यक्रम चाहिँ सञ्चालन भर्खरै हुँदैछ। बल्ल अध्यक्षज्यूलाई अब क्रमिक रूपले त्यो कार्यक्रम हुँदै जाँदा थाहा हुन्छ। वडा नम्बर 5देखि वडा नम्बर 12सम्म वर्ल्ड भिजन इन्टरनेसनल जसले पाँचतारा युवा संरक्षण मञ्चले स्थानीय तहसँग भेरी नगरपालिकासँग समन्वय गरेको छ, त्यो बजेट पनि हाम्रो नै हो, जो कि हामी स्थानीय तहले सम्झौता गरिसकेपछि त्यो बजेट उहाँले कार्यान्वयन गर्नुहुन्छ, चलाउनुहुन्छ। तर ती कार्यक्रम गरेका पनि लास्टमा ओनरसिप लिने हामीले नै हो, स्थानीय तहले नै हो। त्यसकारण बालबालिकाको क्षेत्रमा लगानी भएको नै छैन भन्न मिल्दैन। लगानी सकेसम्म भएको छ, शिक्षा शाखाबाट भएको छ, स्वास्थ्य शाखाबाट भएको छ, महिला बालबालिका शाखाबाट भएको छ र विभिन्न विकास सहायता निकायबाट भएको छ। तर एक्ज्याक्टली यति पर्सेन्ट भनेर हामीले औँला ठडाएर भन्न नसकिने अवस्था भएको हुनाले गर्दा अहिले यति नै पर्सेन्ट भन्न चाहिँ सकिएको अवस्था छैन। हस्,
ठिक छ। अनि प्रोफेसर, यो अहिले चाहिँ धेरैजना विद्यार्थीले लागेको प्रश्न चाहिँ जो नेपालको संविधानले चाहिँ निःशुल्क शिक्षा भनेको छ, माध्यमिक तहसम्म निःशुल्क शिक्षा भनेको छ, आधारभूत तहमा अनिवार्य निःशुल्क शिक्षा व्यवस्था गरेको छ। तर जाजरकोटको मात्र नभई यो भेरी नगरपालिकाभित्रका विद्यालयहरूको निःशुल्क शिक्षा पाउन उनीहरूले सकिरहेको छैन, त्यही पनि महँगो शुल्क छ। यो किन होला? यो सम्भव किन नभएको होला? तपाईँलाई के लाग्छ?
धन्यवाद प्रश्नको लागि। जस्तो संविधानले नै अब त्यो कुरा तपाईँले उल्लेख भन्नुभयो।
हजुर,
त्यसमा भेरी नगरपालिका हकमा जस्तै मैले अगाडि भने हामीसँग जुन विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी एउटा नहुनु ठुलो चुनौतीको विषय रहेको छ। र अर्को कुरा एउटा अब विद्यार्थीहरू जुन सबै विद्यालयमा समान रूपमा विद्यार्थी सङ्ख्या देखिँदैन। जस्तो सदरमुकाम केन्द्रित, जस्तो भोटको एक्सेस भएको ठाउँमा विद्यार्थी सङ्ख्या धेरै हुने र अलि माथि माथि विद्यार्थी सङ्ख्या कम हुने, तर हामीले अब त्यो दरबन्दी मिलान पनि गर्न नसकिएको र समायोजन विद्यालय समायोजन गर्न नसकिएको र विद्यार्थी सङ्ख्या भएको ठाउँमा अब शिक्षक सङ्ख्या पनि उपलब्ध गराउन नसकेको अवस्थाले विद्यालयले त्यसरी अब शुल्क उठाएर शिक्षक व्यवस्थापन गरेको भन्ने सूचना आयो। तर लिखित रूपमा हाम्रो शिक्षा शाखामा म यहाँ आएको झन्डै 2 दिन भयो यहाँ आएको, तर लिखित रूपमा यसरी हाम्रो फी उठाएको अभिभावकको काहीँ गुनासो त आउनु पऱ्यो नि, जुन हजुरले भन्नुभयो अस्ति मैले त्यो त्यस्तो गुनासो लिखित रूपमा हामीसँग आएको छैन अहिलेसम्म। मौखिक रूपमा हजुरलाई अस्ति नै एउटा यहाँ एसआरले सुन्यो, अहिले सुन्यो, अब त्यो लिखित रूपमा न विद्यालयबाट न अभिभावकबाट कसैबाट पनि त्यो एउटा सूचना आएको छैन। कुन विद्यालय कति के लगाउनु भएको छ भने हामीसँग त्यो रेकर्ड पनि छैन। किनकि हामीसँग गुनासो आएपछि हामी किनकि निःशुल्क पाठ्यपुस्तक भन्छौँ, हामीले दिने कुराहरू, छात्रवृत्तिका कुरा गरेका छौँ, जस्तो बालबालिकाको लागि शैक्षिक तालिमको कुरा, अब पालिकाबाटै शिक्षक ठिका अनुदान जहाँ विद्यार्थी सङ्ख्या छ बढी छ, जहाँ शिक्षक सङ्ख्या छैन दरबन्दी छैन, त्यस्तोमा अनुदानको व्यवस्था गरेका छौँ। त्यसै गरी जस्तो अहिले विभिन्न उच्च शिक्षा प्रतिष्ठानले जस्तो मदरसा हेर्नुहुन्छ, हामीले चाहिँ कक्षा 1 देखि 12 सम्मका विपन्न दलित अल्पसङ्ख्यक र जुन अलि पछाडि परेका बालबालिकालाई छात्रवृत्ति दिने कुरा, यी सबै कुरा हामीले चाहिँ यहाँबाट पनि पालिकाहरू व्यवस्था गरेको जस्तो देखिन्छ। तर कुन कुन विद्यालय कतिमा लिनुभएको छ, फीको स्ट्रक्चर कहाँबाट तय गर्नुभयो, कसले बनायो, कार्यविधि छ कि छैन, पालिकाले केही निर्देशन दिएको छ कि छैन, कुनै परिपत्र छ कि छैन, अब के का आधारमा उठाउनु भएको छ, कसरी उठाउनु भएको छ, अब त्यो कुरा त हामीसँग केही पनि जानकारी छैन। त्यो भएर लिखित रूपमा आयो भने हामीले अब खास अब अर्को शैक्षिक सत्रदेखि सबै सम्पूर्ण प्रवासमा बसेर खास के कति उठाउनु भएको छ, के कति दरबन्दी नभएको हो अथवा के भयो त्यो पैसा। अब यहाँ धेरै कुरा के सुन्न आएको छ, त्यो पैसा जुन उठाइन्छ जहाँ शिक्षक व्यवस्थापन हुन अरू अरू शिक्षामा खर्च भएको छ के के भन्ने अस्ति पत्रिकामा मैले पढ्न पाएँ आफै। त्यसैले त्यो उठेको पैसा पनि सही सदुपयोग नभएको हो कि त भन्ने भएर हामीले एकचोटि यो अन्तर्क्रिया छलफल गरेर अब आउने शैक्षिक अब 2-3 महिनापछि होइन वैशाखदेखि यो कुरालाई अलिकति हामी नियमन गर्न चाहिँ खोजिरहेका छौँ। विद्यालयमा दरबन्दी मिलानको कुरा, जस्तो प्रभाव व्यवस्थापनको कुराहरू, विद्यालय समायोजनको कुरा गरेर अलिकति केही समाधान हुन्छ कि भन्ने लागिरहेको छ।
तपाईँसँग जोडिनेछौँ। के छ तपाईँहरूको के प्रश्न छ? विद्यालयमा फी तिर्नु भएको छ कि छैन, के छ अवस्था? भर्ना? हजुर, माइक चाहिँ दिनु।
सम्पूर्णमा नमस्कार। मेरो नाम एलिना विक। म श्री त्रिभुवन आधारभूत विद्यालयको कक्षा 7 8मा अध्ययनरत छात्रा र मेरो प्रश्न शिक्षा सम्बन्धी रहेको छ। समावेशी आजको आवश्यकता हो र त्यसमा पनि शिक्षा आजको आवश्यकता रहेको छ। त्यसमा अपाङ्ग भएका बालबालिकाहरूलाई शिक्षामा समावेशी गराउनका लागि।
को जवाब चाहिँ महिला बालबालिका शाखा, को जवाब चाहिँ महिला बालबालिका शाखा।
उहाँहरू 5 जना बालबालिकालाई एनएमडब्ल्युडिएसको साझेदारीमा हामीले घरमै विद्यालय भन्ने कार्यक्रम सञ्चालन गरेका छौँ। एक वर्षदेखि 1.5 वर्षदेखि सञ्चालन गरेका छौँ। अर्को कुरा, हामीसँग आफैमा पनि साधन स्रोतको कमी छ। अपाङ्गता भएका बालबालिकालाई छात्रवृत्ति वितरण गर्ने सिलसिलामा प्राथमिकता क्रममा राख्नुपर्छ भनेर पत्राचारको व्यवस्था पनि गरेका छौँ र त्यसलाई पनि प्राथमिकता क्रम निर्धारण गर्नुपर्छ भनेर सल्लाह गरिरहेको अवस्थामा शिक्षा शाखासँग समन्वय गरिरहेछौँ। अर्को पाटो
त्यस्तो अहिले कति बालबालिकाहरू चाहिँ त्यस्तो विद्यालय बाहिर छन् भन्ने डेटा तपाईँहरूले के सङ्कलन गर्नुभएको छ? अपाङ्गता भएका तर विद्यालय बाहिर भएका।
यो डेटा खासमा यो कस्तो हो भने अपाङ्गता भएका बालबालिकाको डेटा हामीसँग मात्र भन्दा पनि यो विद्यालय बाहिरको डेटा शिक्षा शाखासँग हुन्छ र हामीसँग अपाङ्गता परिचय पत्र र अपाङ्गताको फरक डेटा सङ्कलन हुन्छ। हामी हुन त हामी आफैमा अन्तर्निर्भरै रहन्छौँ दुईटा शाखा, तथापि हाम्रा छुट्टै खालका व्यावहारिक कठिनाइ छन्। हामी फिल्डमा गएर तथ्याङ्क सङ्कलन गर्ने अवस्थामा छैनौँ। पालिका र अपाङ्ग स्वावलम्बन संस्थासँग लागत साझेदारीमा डेटा सङ्कलन भएको अवस्था र प्रारम्भिक रिपोर्ट आएको र फाइनल रिपोर्ट अपाङ्ग स्वावलम्बन संस्थाले हामीलाई अहिलेसम्म हस्तान्तरण गरेको छैन। हस्तान्तरण गरेको अवस्थामा हामीले यति बालबालिका बाहिर छन्, यति बालबालिका अपाङ्गता छन् भनेर पहिचान गर्न सक्छौँ। तथापि अपाङ्ग स्वावलम्बन संस्थाले अहिलेसम्म हामीलाई आधिकारिक रिपोर्ट बुझाएको छैन। रिपोर्ट बुझाएपछि मात्रै यो भन्न सक्ने अवस्था छ भने अपाङ्गता परिचय पत्र प्राप्त गरेका व्यक्तिहरूको डेटाको हिसाबले हामी विवरण उपलब्ध गराउन सक्छौँ। तर
नगर चाहिँ एउटा संस्थातिर आत्मनिर्भर भएको हो कि के हो? सरकारसँग डेटा नभएर एउटा सङ्घ संस्थासँग हुन्छ भन्न खोज्नु भएको कि के हो?
त्यसो होइन, पालिकाको बजेटमा जसरी आज तपाईँहरूले कार्यक्रम गरिराख्नु भएको छ त्यसरी अपाङ्ग स्वावलम्बन संस्थाले हाम्रो बजेट मार्फत उहाँहरूले सहजीकरण गर्नुभएको थियो, लागत साझेदारीको सहमति भएको थियो।
हजुर,
त्यो उहाँहरूले भुक्तानी लगिसकेको र उहाँहरूले फाइनल रिपोर्ट बुझाइसकेको अवस्था होइन, तर सङ्कलनको कस्ट पालिकाको कस्ट हो, संस्थाको होइन।
हस्, धन्यवाद। तपाईँसँग फेरि जोडिनेछौँ। गुनासो आयो भने।
बालबालिकाको तथ्याङ्क चाहिँ हामीले गत वर्ष NNSWA ले चाहिँ सङ्कलन गरेको थियो, जसबाट चाहिँ 19 जना चाहिँ बालबालिका जो चाहिँ शारीरिक अवस्थाको कारणले विद्यालयसम्म जान नसकेका र त्यसपछि गएर चाहिँ तपाईँको आर्थिक अवस्थाको कारणले चाहिँ विद्यालय जान नसकेका बालबालिकाहरू हुनुहुन्थ्यो। र उहाँहरूलाई चाहिँ हामीले यो जुन वैशाखमा चाहिँ राष्ट्रिय भर्ना अभियान हामीले यो चाहिँ अपाङ्ग संलग्न संस्था मार्फत चाहिँ राष्ट्रिय अभियान चाहिँ सञ्चालन गरेर 19 जना बालबालिकाहरूलाई विद्यालयमा चाहिँ भर्ना गराएका छौँ। र ती विद्यालयमा भर्ना भएका बालबालिकाहरूलाई जो आर्थिक अवस्थाका कारणले विद्यालयसम्म चाहिँ जान सक्नु भएको छैन वा उहाँहरूको पढाइमा गुणस्तरता आउन सकेन, त्यस्तो बालबालिकाहरूका लागि भनेर हामीले 41 जना अन्य प्लस गरेर 41 जना बालबालिकाहरूलाई बर्सरी सपोर्ट अथवा हामीले उहाँहरूलाई शैक्षिक सामग्री सहयोग गरेर पनि उहाँहरू चाहिँ अहिले विद्यालयमा पढिराख्नु भएको छ। र 5 जना बालबालिकाहरू जो अघि म्यामले भनिसक्नुभयो, 5 जना बालबालिकाहरू विद्यालयसम्म जानै नसक्ने अवस्थाका जुन बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले घरमै शिक्षक राखेर चाहिँ 5 जना बालबालिकाहरूलाई पढाइराखेका छौँ। धन्यवाद।
अन्य सहभागीहरूकै जिज्ञासा प्रश्न लिउँ। हजुर।
धन्यवाद। म पूर्ण शिक्षा शाखाबारे प्रश्न सोध्न चाहन्छु।
हजुर।
प्रश्न यस प्रकार रहेको छ। विद्यालयमा कम्प्युटर तथा विज्ञान प्रयोगशाला रहेको छ, तर त्यसमा चाहिँ व्यवस्थित रहेको छैन। तर हामी किताबमा चाहिँ पढ्ने गर्छौँ, उदाहरणको लागि साइन्समा न्युटनको धेरै थुप्रै नियमहरू बनाउँदा त्यो चाहिँ विज्ञान प्रयोगशालामा प्रयोग हुनु पर्यो। अनि हामीले चाहिँ पत्ता लागेका कुरा नै प्रयोग गर्न सकेनौँ भने विद्यालय चाहिँ नयाँ के सिर्जना गर्न सक्छ? शिक्षा भन्नाले केही नयाँ कुरा पत्ता लगाउने भन्ने बुझिन्छ, तर हामीले पत्ता लागेका कुरालाई नै त्यसमा गराउन सकेनौँ भने हामी नयाँ के सिर्जना गर्न सक्छौँ? त्यसको लागि चाहिँ विज्ञान प्रयोगशाला जस्तालाई चाहिँ सक्रिय हुनु पर्यो। यसमा चाहिँ शिक्षा शाखाको चाहिँ के भूमिका खेलेको छ? अर्को प्रश्न चाहिँ म स्वास्थ्य शाखालाई भन्न चाहन्छु। यो विद्यालय लगायत विद्यालयमा चाहिँ एउटा स्वास्थ्य शिक्षक पनि जरुरी छ। किनभने कतिपय विद्यालयमा चाहिँ विद्यार्थीहरू चाहिँ आफ्नो स्वास्थ्य सम्बन्धी जानकारी नै रहेको हुन्न। तर विद्यालयमा पनि केही अपरझट, केही इमर्जेन्सी केस आइपऱ्यो भने पहिला शिक्षाले पनि हेरिदिनु पर्यो। र विद्यालयमा रहेका विद्यार्थीहरूलाई नै स्वास्थ्य सम्बन्धी जानकारी छैन, त्यसको लागि चाहिँ स्वास्थ्य शिक्षक पनि हुनु पर्यो। धन्यवाद।
किसिमको स्वास्थ्य भन्ने बुझिन्छ। एउटा स्वास्थ्य विषय पढाइ हुने टिचरको त त्रिउन माविबाट कुरा गर्नुभयो नि यहाँबाट। यहाँ भने एकजना कमल थापा भन्ने सर हुनुहुन्छ, उहाँ स्वास्थ्यकै टिचर हो। त्यसरी चाहिँ दरबन्दी मिलान गरेर स्वास्थ्यको टिचर भनेर त्यहाँ चाहिँ माविको टिचर हो उहाँ कमल थापा, उहाँले पढाइरहनु भएको छ। एउटा मैले बुझेको स्वास्थ्य भन्न खोजेको तपाईँले चाहिँ उपचार सम्बन्धीको कुरा, फर्स्ट एडका कुराहरूसँग सरोकार रहेको कुरा होला तपाईँलाई।
प्राथमिक उपचार सम्बन्धी।
त्यो त्यसो हो भने एउटा नेपाल सरकारले पाइलट प्रोजेक्टको रूपमा जाजरकोटमा मात्रै एउटा यस्तो नगरपालिका छेडाघाट नगरपालिकामा विद्यालय नर्स कार्यक्रम लागू भएको छ। त्यहाँ चाहिँ स्टाफ नर्स एकजना हुनुहुन्छ, उहाँले चाहिँ विद्यालयमा किशोर किशोरीहरूलाई विशेष त किशोर किशोरी मैत्री कार्यक्रमहरूमा कुराहरूलाई जोड्ने डिवार्मिङ प्रोग्राम भनेर वर्षमा दुईचोटि जुकाको औषधि खुवाउने कार्यक्रम रहन्छ। त्यसै गरेर किशोर किशोरीहरूलाई ध्यानमा राखेर, विशेष त किशोरीहरूलाई ध्यानमा राखेर आइरन फोलिक एसिड ट्याब्लेट खुवाउने कार्यक्रम, आइरन ट्याब्लेट खुवाउने कार्यक्रम रहेको छ। त्यसमा चाहिँ तपाईँहरूले हरेक साउन भदौ असोज 3 महिना खानुहुन्छ, कार्तिक मङ्सिर पुस खानु हुँदैन, माघ फागुन चैतमा खानुहुन्छ, वैशाख जेठ असार नखाएर 3 महिना आइरन ट्याब्लेट खाने, 3 महिना आइरन ट्याब्लेट नखाने, फेरि 3 महिना खाने, त्यसरी 3 महिना नखाने। यो कर्णाली प्रदेशमा 42% किशोरीहरूमा चाहिँ आइरनको डिफिसियन्सी देखिएको छ, त्यो आइरनको कमी भएको देखिएको छ। त्यसैले नेपाल सरकारले सबै विद्यालयमा चाहिँ आइरनको हरेक 3-3 महिनामा खुवाउने कार्यक्रम पनि त्यो विद्यालय नर्सले गर्नुहुन्थ्यो भने अर्को कुरा चाहिँ हामी यही वर्षदेखि विद्यालयमा कक्षा 6 मा अध्ययनरतहरूलाई चाहिँ HPV vaccine, पाठेघरको मुखको क्यान्सर हुने रोगका विरुद्धमा भ्याक्सिन दिने कार्यक्रम नियमित रूपमा विद्यालयमा रहन्छ। त्यसै गरेर हामीले विद्यालयलाई लागु औषध मुक्त क्षेत्र बनाउनका लागि हामीले लागु औषध सम्बन्धीका केही कार्यक्रमहरू राखेका छौँ। कतिपय विद्यालयमा योग टिचरहरू उत्पादन गरेर त्यहाँ चाहिँ योग सम्बन्धीका कार्यक्रमहरू गर्न दिने। त्यसपछि मौजुदा कानुनहरूलाई कानुन कार्यान्वयन गर्नका लागि हामीले निर्देशन गरेका छौँ। सबै ठाउँमा अब शाखाले गएर सम्भव रहँदैन। हामीले भनेको परिपत्र, हामीले भनेको निर्देशन अथवा समन्वय गरिदिने हो। विद्यालयको हाताभित्र रहेका क्यान्टिन लगायतका त्यो वरपरको 100 मिटर क्षेत्रमा चाहिँ सुर्ती, चुरोटजन्य, लागु पदार्थजन्य अथवा मदिराजन्य सामान पनि बेच्न नपाउने कानुनी प्रावधान छ। त्यो सबै हामीले मात्रै सम्भव छैन। त्यसको लागि साझेदार, विकास साझेदारहरू, सुरक्षा निकाय लगायत सरकारवाला अफिसहरूको पनि त्यसमा भूमिका रहन्छ, स्वास्थ्यले मात्रै रहँदैन। त्यसै गरेर हामीले यो वर्षदेखि फर्स्ट एड ट्रेनिङ दिने योजना बनाएका छौँ। हरेक विद्यालयमा हामी एउटा प्राथमिक उपचारको एकजना टिचरलाई चाहिँ ट्रेनिङ दिन्छौँ। त्यसलाई हेल्थको फोकल टिचर भनेर भन्छौँ। अघि भनेका कार्यक्रमहरू त्यहाँ चाहिँ खोप कार्यक्रम चलाउनु पर्यो, त्यहाँ जुकाको औषधि खुवाउने कार्यक्रम चल्यो, त्यहाँ चाहिँ आइरन फोलिक एसिड ट्याब्लेट खाने लगायतका विविध स्वास्थ्यका कार्यक्रम गर्ने गरी एउटा हेल्थको फोकल टिचर राख्छौँ। त्यो फोकल टिचरले त्यो समन्वय गर्नुहुन्छ भने अर्को चाहिँ विगत 4 वर्ष अगाडिदेखि CMC नेपालसँग साझेदार गरेर हामीले विद्यालय मानसिक स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गरिरहेका थियौँ। त्यो यद्यपि CMC Nepal phase out भएर गएको छ। अब भने हामीले थप अस्ति भर्खर मात्रै हामीले 8वटा विद्यालयलाई ट्रेनिङ दिएर फेरि हामीले 24वटा विद्यालयमा चाहिँ विद्यालय मानसिक स्वास्थ्य कार्यक्रमलाई निरन्तरता दिने भन्ने हिसाबले स्वास्थ्यले लिड गरिदिएका छौँ। यद्यपि अब यो विद्यालय मानसिक स्वास्थ्य कार्यक्रम अलि शिक्षा शाखाले नै फोकस गरेर अगाडि बढाउने गरेर हामी त्यस्तो समन्वय गर्न खोजिरहेका छौँ भने अब तपाईँले भनेको जस्तै ठ्याक्कै टिचर राख्नलाई अहिले हामीले नीतिगत रूपमा त कुरा अगाडि बढाउन सकिएला, तर अहिले नै व्यवस्थापन भइहाल्छ, टिचर रहनुहुन्छ भन्ने मेरो लेभलबाट चाहिँ सम्भव छैन। तर हाम्रो लेभलबाट गर्न सकिने भने एउटा फोकल टिचरलाई तोक दिएर उहाँलाई आवश्यक पर्ने सिप ज्ञान विकासका लागि तालिमहरू दिएर त्यसरी चाहिँ समन्वय गर्न चाहिँ सकिन्छ। धन्यवाद।
हस्,
यो कुरा हामी तपाईँको विद्यालयको यो अब पत्रिकामा पनि एकदम समाचार आएपछि हामी त्यहाँ पुगिसकेका थियौँ होइन। विद्यालयमा तपाईँको त्यो विज्ञान प्रयोगशाला मैले प्रत्यक्ष अवलोकन गरिसकेको छु। प्रयोगविहीन छ, प्रयोग गरिएको छैन। अब त्यहाँ खै किन गरियो के भन्ने त्यो कुरा अनि हामीले सुझावको रूपमा तपाईँको त्यो विद्यालय अनुगमन गर्दा हामीले चाहिँ एउटा निवेदन पुस्तिका हामीले उपस्थित जनाउँछौँ। त्यहाँ चाहिँ यो तत्काल प्रयोग गर्नुपर्ने, यसको चाहिँ प्रयोगात्मक रूपमा अब कार्य विभिन्न गतिले अगाडि बढाउनु पर्ने कुरा हामी त्यहाँ लेख्यौँ। तर अब प्रयोग अझै पनि भएको छैन जस्तो छ होइन। अब त्यसै तपाईँहरू पनि अशिक्षित हुनुहुन्छ, बाल क्लब, युवा सञ्जाल विभिन्न हुनुहुन्छ। त्यो तपाईँ अब के गर्नु पऱ्यो भने एउटा हामीले त्यो सुझाव त दियौँ, अब त्यो कार्यक्रम भयो भने हामी नेक्स्ट भिडियोमा गएर हेर्छौँ फेरि। अब तपाईँहरूले त्यो आफ्नो एउटा बाल क्लब तर्फबाट एउटा चाहिँ निवेदन लेखेर त्यहाँ तपाईँले पढाउने विज्ञान शिक्षकको उहाँलाई र पढालाई किन हामीलाई चाहिँ यो अब सैद्धान्तिक कुरा मात्रै पढाइयो, यो हाम्रो विज्ञान प्रयोगशाला यत्रो लाइब्रेरी छ, यत्रो कम्प्युटर किन प्रयोगमा आउनु त, के कारणले कति आएन त, यसो कि तत्काल प्रयोग गर्नु नआउने कारण के हो त भन्ने कुरा तपाईँले पनि अब उहाँलाई प्रश्न गर्नुहोस्, विद्यालयलाई एउटा निवेदन दिनुहोस्। यदि त्यो कुरा पनि सुनाइ भएन भने हामी अब दोस्रो भिजिटमा आउँछौँ र तपाईँको शाखा पनि नजिकै छ, यहाँ आएर हामीलाई पनि त्यो एउटा निवेदन दिनुहोस्। हामी अब नेक्स्ट टाइममा के कसरी अब त्यसलाई सुचारू गर्ने वातावरण के गर्न सकिन्छ त, हामी त अस्ति नै गरेर भनिसकेका छौँ, अलिक तत्काल प्रयोगमा ल्याउनु, यसलाई एकदम व्यवस्थित गर्नु, किनकि यति धेरै महँगो चिज यहाँ ल्याएर यसरी थन्काउनु ल्याएको होइन। मैले भने अब यहाँ प्रयोग हुनु भने हामी अर्को विद्यालय दिन्छौँ, प्रयोग गर्ने विद्यालय दिनु भने यहाँ राखेर त भएन भने यतिसम्म हामीले भनेका छौँ। तर अब त्यो प्रयोगमा अझै आउन सकेको जस्तो छैन। त्यसैले तपाईँहरूले पनि अब एकचोटि विद्यालय प्रशासनलाई पनि प्रहरीलाई र सम्बन्धित शिक्षकसँग कुरा राख्नुहोस्। त्यति गर्दा पनि भएन भने अब नेक्स्ट के गर्नुपर्छ हामी अब फर्दर उपाय निकाल्छौँ होइन।
अन्य सहभागीहरू तपाईँहरूको प्रश्न, गुनासो, जिज्ञासाहरू।
मेरो प्रश्न शिक्षा शाखालाई। हाम्रो विद्यालयमा खानेपानीको व्यवस्था छैन, समुदायको प्रयोग गरिरहेका छौँ, त्यही समुदायको पानी पनि बन्द गरिदिनुहुन्छ। हामी विद्यार्थीहरू दिनभरि पानी नखाएर बस्नुपर्छ। खानेपानीको व्यवस्था त छैन भने बालमैत्री धाराको कुरा त झन् परको हो। यस सम्बन्धी के
हजुर, महत्त्वपूर्ण कुरा, खानेपानीको धारै छैन त्यसमा।
त्यहाँ समुदाय नै दुई फ्याक भएको यता माथि बनाउनुपर्छ भन्ने, कोही भएको कोही तल बनाउनुपर्छ भन्ने छ। अब खानेपानीको कुरा हाम्रो अब यहाँ खानेपानी स्वच्छता सम्बन्धी एउटा शाखा पनि हुनुहुन्छ, उहाँहरूसँग हामी कुरा गर्छौँ। हाम्रो शिक्षा शाखाबाट खानेपानी यदि यसरी बजेट भनेर अहिले खासै केही छुट्याएको छैन यसरी खानेपानी दिने भन्ने कुरा, किन भौतिक पूर्वाधारको कुरा भौतिक निर्माण शाखाहरू हुन्छ होइन। त्यो भएर त्यस्तो छ भने तपाईँको विद्यालयको प्रभावलाई हामी कोर्डिनेसन गर्छौँ। यदि विद्यालयमा पानी नै छैन भने त तपाईँ शौचालय कसरी बनाइदिनु, हामी सरसफाइ कुरा गरेका छौँ, सेनिटरी प्याडहरूको व्यवस्था कसरी गर्नुभएको छ त्यहाँ होइन। यी कुराहरू पनि हामी हेड सरसँग हामी अब तत्काल बोलाएर उहाँलाई चाहिँ के छ त खास समस्या के हो भन्ने कुरा उहाँले दर्शाउनुहुन्छ। त्यो हो भने यदि उहाँले हामी प्रस्तावना ल्याएर हामी कहाँबाट समाधान गर्न सकिन्छ, खानेपानी त केही जोगाड त गर्नु पऱ्यो, ती कुरालाई समाधान गर्न हामी तत्काल त्यो पहल गर्न सक्छौँ।
उहाँले कहिलेसम्म चाहिँ विद्यालयमा पानी पाउनुहुन्छ भन्ने कुरा केही?
त्यो अब ठ्याक्कै कहिले पानी पाउनुहुन्छ भन्ने हामीसँग त बजेट भयो, यसो भयो, हामीले अब किन आउने नेक्स्ट गाउँसभा आउँदै कि नगरसभा आउँदैछ, त्यसमा हामी कुरा राख्ने कुरा भयो। किन हाम्रो शाखा अन्तर्गत ठ्याक्कै यसरी हुँदैन र बजेट अहिले लिएर यति गरौँ भन्न सक्दैनौँ, हामीले पनि पहल गर्दैन हो। किनकि अहिलेसम्म त्यस्तो किन भयो त एउटा माध्यमिक दर्जाको विद्यालयमा यसरी खानेपानी नै छैन भनेको, अरू खानेपानीको कुरा पहिलो भयो, अरू त्यहाँभन्दा पछि धेरै कुराहरू छन्, ती कसरी व्यवस्थापन भएका छन् त? अब त्यत्रो विद्यार्थी छ, शौचालय कहाँ जान्छन्, के गर्छन् भन्ने त्यो त एकदम विकराल अवस्था भयो नि त। त्यसैले त्यसलाई हामी अलिकति सिरियस रूपमा सोचेर त्यो के हो सकभर हामीले एकदम तत्कालै भनौँ, अब टाइमै नतोकेर तत्कालभन्दा सकेसम्म छिटोभन्दा छिटो यो समाधान गर्नु, केही न केही अस्थायी भए पनि अलि स्थायी रूपमा नभए पनि अस्थायी रूपमा पनि हामी समाधान गर्ने बाटो खोज्छौँ।
हस्, धन्यवाद सर।
त्यो बाहेक त धाराहरू अहिले खास समस्या के भयो भन्नु त तपाईँले बालमैत्री।
अनि
सामग्रीको प्रयोग हुँदैन। जब यहाँको प्रमुखहरू चाहिँ उहाँ हाम्रो अनुगमनको लागि जानुहुन्छ तब शिक्षकहरूले उपस्थितिको सुझाव पाएर शैक्षिक सामग्री प्रयोग गरेको देखिन्छ, तर अरू दिन चाहिँ प्रयोग गरेको देखिँदैन। त्यसको लागि हजुरले केही शिक्षकहरूलाई फिडब्याक दिनुहोस्।
त्यहाँ विद्यालय पुगेको छु, भगवतीमा दुईचोटि पुगेको छु।
हजुर
अनि त्यहाँ पुग्दाखेरि सामानहरू लगभग अलि जस्तो तिरुमा अलिक अवस्था जस्तो थिएन त्यहाँ विज्ञान प्रयोगशाला खोलिएको थियो। तपाईँले भने जस्तो अब हामी लगभग परे जस्तो देखिन्थ्यो होइन, तर के भने अब किनकि हामीसँग यहाँ अब एकदम विषयगत रूपमा शिक्षक हुनुहुन्थ्यो, तर त्यहाँ अब यो शिक्षक हुनुहुन्न त्यहाँ, किनकि विभिन्न दरबन्दी नभएको कारणले उहाँले त्यही पनि चलाउनु भएको छ भन्ने थियो।
हजुर
अब किन त्यहाँ पनि भवन बन्दैछ तपाईँहरूको, अब अव्यवस्थित थियो, सबै बेन्चहरू सबै व्यवस्थित छैन नि त।
हजुर,
अब यो भवन छैन सर, एकदम साँघुरो छ, अहिले एकदम विकराल अवस्था हामी चलाइरहेको छौँ भन्ने कुरा गर्नु र ठिक छ, अब यो बनेपछि अलिकति व्यवस्थित होला, अहिले जे छ त्यहीमै हामीले प्रयोग गरिरहेको छौँ भन्ने कुरा आएको छ। अब तपाईँ त्यो पनि अरू त्यहाँ वडा अध्यक्षले मलाई फोन गर्नुभएको थियो दुई तिनचोटि। अब तपाईँले चाहिँ सामग्री शिक्षा शाखा गएको बेला अथवा कोही अनुदान परेको भने तर त्यहाँ शिक्षक नै नियमित हुनुहुन्न भन्ने पनि क्वेसन आइरहेको छ। तपाईँ त्यो के हो तपाईँले ल्याउनु भएन, त्यहाँ चाहिँ 10 बजे हाजिर लगाउने अनि केही काम छ भने निस्किने त्यस्तो पनि हुन्छ भनेर मलाई वडा अध्यक्षले दुईचोटि फोन गर्नुभयो। त्यहाँ मैले त्यहाँ दुईचोटि त्यहाँ अनुमान गएँ, गएपछि किन यस्तो गर्नुहुन्छ तपाईँले भन्दा होइन सर हामी होइन यो काम गरेर हामी बिदा लिएर हाम्रो पाउने उ लिएर हिँड्ने भन्ने कुरा गर्नुभएको थियो। अब त्यसरी त्यहाँ नियमित पठन पाठन अब तपाईँले भन्नु पऱ्यो, अब किनकि सामग्रीहरू एक दिन मात्रै किन देखाउनलाई प्रयोग गर्नुहुन्छ, सधैँ प्रयोग। अब हामी पनि अब शिक्षक तालिमहरूमा कुराहरूमा अब तालिम पनि सङ्घीय सरकारले प्रदेश सरकारले सुर्खेतमा चलिरहेका छन्, त्यहाँ पनि तपाईँ टिचर धेरै तालिम पढाउँदै यो रोडको नजिकको टिचरहरू माथि माथि टिचरले तालिम पाउनु भएको छैन, यो तलको भनौँ यो साइडतिर शिक्षकहरूले तालिम धेरै पाउनु भएको छ। अब हामी पनि यहाँ नगरपालिकामा पनि विभिन्न आइसिटीका तालिमहरू विभिन्न विज्ञान अब विषयगतमा तालिम चल्छन्, त्यो तालिम लिएको टिचरले कम्तीमा अब यस्ता कुराहरू प्रयोगमा ल्याउनुपर्छ भन्ने एउटा प्रतिबद्धता अब गर्नुपर्छ जस्तो लाग्छ। हामी तालिम दिने सर्टिफिकेट दिने भयो, तर हामीले त्यो गएपछि के गर्ने त, तालिम आफूले जहाँ लियौँ तालिम लियो, जहाँ लियौँ तालिम त्यहीँ फाल्यौँ भन्ने एउटा उखानै भएछ अहिले त तालिम हो व्यवस्था।
त्यसो भए टिचरहरूले व्यवस्था गर्नुभयो भन्नु।
अनि किन तालिम लिएर हामथाप गर्नुहुन्छ, तालिममा पठाइदिनु, तालिममा आउनलाई हरेक कुरा विभिन्न गर्नु, तर तालिम लिइसकेपछि एउटा आफ्नो व्यक्तिगत रूपमा मात्रै मैले तालिमलाई तिनवटा तालिम तिनवटा शब्दले यो अक्षरले बनेको शब्द भनेको एउटा यो तालमा ताल मिलाउने, लि भनेको लिने र दिने प्रक्रिया, तालिम भनेको लिने र दिने प्रक्रिया। अनि म मेरो लागि तालिमहरूमा आएको होइन, म विद्यार्थीको लागि तालिममा आएको भने त्यसरी मैले चाहिँ उहाँलाई प्रश्न पारेको हुन्छु त्यो तालिममा विभिन्न सेमिनारमा, तर उहाँले के मेरो लागि मात्रै हो तर अरूको लागि भनेर बिर्सिहाल्नुहुन्छ। अब ती कुरा पनि हामी अब हाम्रो प्रभाव बैठकहरूमा तपाईँले जुन एकदम राम्रो क्वेसन उठाउनु भएको छ, प्रभाव बैठकहरूमा विभिन्न हाम्रा अरू तालिमहरूमा सबै ठाउँमा यो चाहिँ कुरालाई हामीले एकदम जोरदार उठाएर हामीले अब अनुभव सूचकमा पनि यो सही समय प्रयोग छ कि छैन, अब शिक्षकको कार्य सम्बन्ध मूल्याङ्कनका कुरा छन्, बोर्डका कुरा छन्, सरुवाका कुरा छन्, अब यी कुरा पनि जोड्नुपर्ने देखिन्छ कि त्यो किन एकदम हलुका रूपमा भयो, त्यसले अनि खासै प्रयोगमा नआएको। अब हामी आउने शैक्षिक सत्र अहिले पनि हामी त्यो गरेर अलिकति कडाइका साथ हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ।
हस्, धन्यवाद सर। अब सहभागीसँगै छौँ, तपाईँहरूका प्रश्न फटाफट ल्याउँ है, फटाफट जवाब खोजौँ। हामी धेरै पनि गर्ने छैनौँ, तपाईँहरूलाई धेरै पुर्याउने पक्षमा पनि छैनौँ। तपाईँहरूको प्रश्न मनमा लागेको जिज्ञासा गुनासोहरू सम्बन्धित छ भने राख्न सक्नुहुन्छ।
ल सोध्नुहोस् है, सोध्नुहोस्, मजाले सोध्नुहोस्, अगाडि भने ढुक्कसँग सोध्नुहोस् तपाईँहरूसँग।
ठेगाना भेरी नगरपालिका 13 कुदुप जाजरकोट। मेरो विद्यालयको नाम श्री भगवती माध्यमिक विद्यालय। मेरो प्रश्न चाहिँ यस प्रकार छ,
अहिलेसम्म पनि हाम्रो विद्यालय व्यवस्थापन समिति गठन भएको छैन र यसो नहुँदा चाहिँ हामीलाई विद्यालयमा पनि केही कार्यक्रम गरौँ भन्दाखेरि बजेटको कुरा होस्, अन्य वार्षिक उत्सव होस् जस्तै त्यस्तो काम चाहिँ एकदम अप्ठ्यारो भएको छ र यो समस्या समाधान गर्न के उपाय गर्नुपर्छ यसको उत्तर
निकै महत्त्वपूर्ण कुरा चाहिँ अहिलेसम्म विद्यालय व्यवस्थापन समिति गठन नै छैन रहेछ। नगरपालिकाले विद्यालयप्रति व्यवस्था गरेको देखिन्छ यहाँनिर कति विद्यालयमा
शाखामा ल्याएर पालिकामा ल्याएको, तर त्यहाँ हाम्रो के हुन्छ भने एउटा प्रावधान कम्तीमा 50% अभिभावक पुग्नुपर्ने प्रावधान हुनुपर्ने हुन्छ यदि विद्यालय व्यवस्थापन समिति सर्वसम्मत मान्यता पाउनुलाई।
हजुर
तर त्यहाँ त्यो आइसकेपछि अर्को एक समूह आएर यो चाहिँ 50% अभिभावक थिएन, यो गैर अभिभावक राखेर यो व्यवस्थापन समिति भयो भने यसलाई चाहिँ फेरि खारेज गरी पाऊँ भनेर यहाँ निवेदन दिएपछि त्यो चाहिँ ले वैधता पाएन अथवा मान्यता पाएन भन्ने मैले सुन्नमा आएको। त्यसपछि मैले पनि त्यहाँ अब उहाँहरूलाई के भने तपाईँहरूले विद्यालय व्यवस्थापन ल त्यो भएन भनेपछि किन विद्यालय व्यवस्थापन अब अर्को त बनाउनु पऱ्यो। मैले दुई तिनचोटि उहाँहरूलाई चाहिँ यो के हो त भनेर बुझ्न खोजेँ। अब त्यहाँ के भयो भने होइन पहिलेकाले मान्यता दिनुपर्छ भने एक टिमले त्यो एकदम अडान बसिरहनु भएको छ, अर्को दोस्रो टिमले होइन त्यो होइन अर्को नयाँ आउनुपर्छ। अब त्यहाँ एकदम रस्साकसी लडाइँ छ। अब मैले अस्ति वडा अध्यक्षलाई तपाईँको त्यहीको सोधेँ, उहाँले के भन्नुभयो, सर यो चाहिँ किन मान्यता पाएन त, यहाँ शिक्षा शाखाको एकजना कर्मचारी आफै जानुभएको छ अरे, 16 व्यक्ति आफै जानुभएको थियो, उहाँ आफै गएर साइन गरेर ल्याएको डकुमेन्ट अब किन यो भ्यालिड भएन त, यसको हामीलाई जवाब चाहियो भन्ने जवाब। अब यसको कुरा अब त्यहाँ गएको साथीहरूलाई मैले त्यो पेस गर्नु, नत्र हामीले अब अनुदानका कुराहरू, सम्पूर्ण शिक्षक बोर्डका कुराहरू सम्पूर्ण कुरा त्यहाँ जोडिन्छ। विद्यालय व्यवस्थापन हामीले अस्ति दसैँ तिहारको तलब पनि खुवाउन सक्दैन भनेर मैले चाहिँ उहाँहरूलाई खास भनेको थिएँ। अब किनकि अब नजिकै आएको विभिन्न चाडबाडको कुरामा अब किन यो अप्ठ्यारो पार्नु एकचोटिले भनेर मैले अब नेक्स्ट टाइम त्यो भएन हामीले त अस्ति अब चिठी पठाउने, अब यदि विद्यालय व्यवस्थापन समिति के हो त खास पहिलाको के भएको त्यो वास्तविकता कुरा के त्यसलाई ल्याउनु पऱ्यो, होइन नयाँ विद्यालय व्यवस्थापन गठन गर्नुपर्छ। र मैले बारम्बार हेड सरलाई, त्यहाँको वडा अध्यक्षलाई, त्यहाँको पदेन सदस्य त वडा अध्यक्ष हुनुहुन्छ नि त, उहाँसँग यो कुरा राखिरहेको छु। र यदि तपाईँहरूले अब तत्काल विद्यालय व्यवस्थापन गठन गर्नुभयो भने हाम्रो तपाईँको विद्यालयमा जाने सम्पूर्ण अनुदान चाहिँ रोक्न सकिनेछ है भनेर सम्म मैले भनेको छु। अब सम्भवतः उहाँहरूले चाहिँ छिटै केही निकास ल्याउनुहुन्छ होला जस्तो लाग्छ, त्यो किन हामी त्यो विषयमा जानकार छौँ।
हस्, धन्यवाद सर। अन्य सहभागीहरू पनि
तपाईँलाई यो नला।
हुन्छ, तर महिला भए तापनि उहाँहरूमा चाहिँ केही विकास भएको छैन, उहाँहरूलाई केही सिप पनि आउँदैन। त्यसको सिप विकासको लागि नयाँ कुरा नसिकाए पनि जे छ त्यसलाई नै प्राथमिकता दिएर त्यसमा चाहिँ महिलाहरूलाई, दिदीबहिनीहरूलाई अगाडि बढाउनको लागि महिला शिक्षा शाखाले चाहिँ के व्यवस्था गरेको छ?
साधारण तालिमहरू।
महिला बालबालिका शाखा महिलासँग मात्रै रिलेटेड शाखा होइन। हामी महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र आपतकालीन अवस्थामा रहेका जुनसुकै नागरिकको रेस्क्यु गर्ने पोजिसनमा छौँ र हामी संरक्षणको बाटोमा हिँड्छौँ। महिलाहरूलाई हामीले आर्थिक उपार्जनका कार्यक्रमसँगै सशक्तिकरणका पाटामा विभिन्न अभियानहरू सञ्चालन गर्ने र थर्ड पार्टी सिस्टमबाट पनि महिला समूहलाई एक्टिभ गराउने कार्यक्रम छ। हामीले लामो समयदेखि काम गर्दै आएको छौँ। कस्तो भयो भने हामीले महिलाको क्षमता विकास भएको भनेर कुन आधारमा विकासै भएको छैन भन्ने कि कुन आधारमा लिने भन्ने आधारको मापदण्ड फरक होला। सशक्तिकरण आफैमा एकैचोटि प्रष्ट देखिने चिज होइन, बिस्तारै हुने कुरा हो। हामीले गर्ने तयारी जति सक्दो गरेका छौँ। अब हाम्रो क्षमताले नभ्याउने कुरा हामी गर्छौँ भनेर मैले शाखा प्रमुखको रूपमा भन्न सक्ने अवस्था छैन। पालिकाको बजेट शाखा मार्फत हुने 17,51,000 महिला बालबालिकाको शाखाको बजेट हो यो वर्ष। त्यो बजेटमा 2 लाख हामीले कोषमा विनियोजन गर्छौँ, आपतकालीन बाल उद्धार कोष र लैङ्गिक हिंसा निवारण कोष। त्यसपछिका विभिन्न सेक्टरका कार्यक्रम गर्दै जाँदा महिलालाई सम्भवतः थोरै बजेट पर्ने कुरा सम्भव त हो भने, किनभने महिला बालिकाभित्र पनि आउनुहुन्छ, ज्येष्ठ नागरिकभित्र पनि आउनुहुन्छ, अपाङ्गता भएका क्षेत्रमा पनि महिला आउनुहुन्छ। त्यो हिसाबले हामीले महिलालाई कम भयो भन्दा पनि समग्रमा हामी समावेशीकरणलाई कसरी लैजाने भन्ने कुरालाई आत्मसात गरेका हौँ। वडाका विभिन्न बजेट मार्फत महिलाका कार्यक्रम अगाडि बढेका छन्। समग्रमा कस्तो हो भने हाम्रो शाखाले सबै महिलालाई महिला लक्षित कार्यक्रम गर्छ भन्ने होइन। महिला पनि कुन आधारमा प्राथमिकता क्रम निर्धारण गर्ने र कस्ता महिलालाई हामीले कार्यक्रममा समेट्ने भन्ने कुरा हुन्छ। हामी विपन्न समुदाय जो जोखिममा हुनुहुन्छ उहाँहरूलाई पहिलो प्राथमिकता राख्छौँ। अर्को कुरा, यो वर्ष मात्रै हामीले 17 जना लैङ्गिक हिंसा प्रभावित महिलाहरूलाई कानुनी उपचार र मानसिक उपचारमा सहजीकरण गर्ने, समन्वय गर्ने गरिरहेका छौँ र 3 जना बालिकालाई रेस्क्यु गर्ने चरणमा अहिले पनि हामीले 2 नम्बरकै केस स्वास्थ्य शाखाको सर पनि हुनुहुन्छ। 17 वर्षीय बालिकाले बालविवाहले बच्चा जन्माउनु भयो सडक बाटोमा, रेस्क्यु गरेर अहिले पनि प्रदेश अस्पतालमा राखिरहेछौँ। अर्को केस पनि त्यस्तै छ, हिजो 2 महिनाको शिशु नवजात शिशुलाई मुटुको समस्या देखेर हस्पिटलमा सहजीकरण गरिरहेछौँ। यस्ता काम हाम्रा पब्लिक गर्ने हामीसँग राइट छैन, हामी पब्लिक गर्दैनौँ, त्यो कारणले हाम्रो काम देखिँदैन पनि। कानुन त हामीले पब्लिक गर्न सक्दैनौँ। 17 जना लैङ्गिक हिंसाका प्रभावित महिलाहरूलाई, किशोरीहरूलाई सहजीकरण गरेका छौँ। त्यो पनि हामीले तथ्याङ्कगत रूपमा यति उमेर समूहका र यो अवस्थाका मात्रै भन्न सक्छौँ। फलानु वडा व्यक्ति के पनि भन्न सक्ने अवस्थामा छैनौँ हामी। हामीले गर्ने भनेको एकातिर संरक्षण पाटो हो र अर्कोतिर व्यवसायीकरणको पाटोमा हामीसँग अहिले पनि थोरै बजेट हुन्छ। त्यो बजेटले थोरै मात्र महिलाको समस्या समाधान गर्ने। अहिले पनि हामीसँग 1 लाख लैङ्गिक हिंसा प्रभावित व्यवसाय गर्ने महिलालाई सपोर्ट गर्ने भनेर थोरै पैसा छ, जुन पैसा हामीले सार्वजनिक सूचना निकालेर दिन पनि सक्दैनौँ, सार्वजनिक जनप्रतिनिधिको रहबरमा भव्य कार्यक्रम गरेर हस्तान्तरण गर्न सक्ने अवस्थामा छैनौँ। हामी गोपनीयतापूर्वक गर्छौँ, त्यो पनि नेपाल प्रहरी र ओसिएमसीको सिफारिसमा जहाँ कानुनी राइट छ हामी त्यसरी गर्छौँ। गत वर्ष मात्रै पनि एकजना जबरजस्ती करानी भएको बालिकालाई हामीले आर्थिक सपोर्ट गऱ्यौँ, उपचारमा सहजीकरण गऱ्यौँ, पटक पटक उपचार गर्छौँ, सहजीकरण गर्छौँ। मिडियालाई पनि हामी पब्लिक गर्न सक्दैनौँ, हाम्रो कुरा पब्लिक नभएपछि शाखाले कामै गरेन भन्ने जस्तो कुरा आउँछ। अहिले पनि प्रत्येक पटक घटना घटिरहेछन्, रमाइली बेलाको घटना छ हामीसँग, अरू बेलाका घटना छन्, तर हामी तपाईँहरूको अगाडि कहिले पनि देखाउन सक्ने अवस्था छैन। अब समीक्षात्मक कार्यक्रममा हामी सङ्ख्यात्मक विवरण प्रस्तुत गर्छौँ, तर गोपनीयताको कारण हामी नामसहितको वैयक्तिक विवरण चाहिँ पब्लिक गर्न अहिले पनि हामी सक्दैनौँ। र व्यावसायिक रूपमा सहयोग गरेका महिलाहरूको नाम ठेगाना हामी अहिले पनि सार्वजनिक गर्छौँ। थोरै बजेट हुन्छ, हामी जति तालिम दिन्छौँ। हाम्रो एउटा समस्या भेरी नगरपालिकामा के सिर्जना भएको छ भने गत वर्ष हामीले 35 जना होटेल व्यवसायी महिलालाई तालिम दियौँ, जो स्थानीय समुदायमा उपलब्ध खानेकुराहरूलाई व्यवसायीकरण गर्न भनेर दुई चारजनाले काम गर्नुहुन्छ, तालिम लिनुहुन्छ, त्यसलाई त्यही बिट मार्नुहुन्छ। अनि हाम्रो व्यावसायिक योजना त सफल भएन नि त। हामीले गर्न खोजेको लक्षित समूहले कार्यक्रममा आउँदा पनि त हामीसँग गर्नुहुन्न। अर्को सामाजिक सुरक्षा जालो 13वटा वडामा गर्दा हामीले महिला अधिकार मञ्चलाई सपोर्ट गऱ्यौँ गत वर्ष। विभिन्न वडामा सामाजिक सुरक्षा जालो, लैङ्गिक हिंसा, घरेलु हिंसा प्रभावित महिलालाई सहजीकरण अहिले पनि गरिरहेछौँ। र व्यावसायिक सपोर्टमा ओरेकको सहयोगमा 55 जना लैङ्गिक हिंसा प्रभावित महिला र विपन्न महिलालाई व्यावसायिक सपोर्ट पनि गरेको हो हामीले। तर हाम्रो सङ्ख्यात्मक हुन्छ, तर वैयक्तिक विवरण सार्वजनिक नहुँदा महिला बालबालिका शाखाले केही पनि काम नगरे जस्तो देखिएको मात्रै हो।
हस्, धन्यवाद। अब अन्य सभा
विद्यालयमाहरू चाहिँ शिक्षक व्यवस्थापन छैनन्, तर भए तापनि एउटै विद्यालयमा चाहिँ विषयवार शिक्षक चाहिँ धेरै हुने गरेको छ। जस्तै हाम्रो स्कुलमा स्वास्थ्य हुन्छ, तर स्वास्थ्य विषय चाहिँ छैन होला, तर अरू विद्यालयमा चाहिँ स्वास्थ्य विषय छ होला त।
किन
त्यहाँको शिक्षकलाई चाहिँ अन्त विद्यालयमा पठाउन सकियो, अथवा हाम्रो विद्यालयमा चाहिँ एउटै विषय पढाउने धेरै शिक्षकहरू हुनुहुन्छ, तर अन्य विद्यालयमा चाहिँ त्यही विषयको शिक्षकको कमी भइरहेको हुन्छ। त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ, यस सम्बन्धी शिक्षा शाखाले केही।
अरू पनि कसैको केही छ भने प्लिज।
अरू छ भने उनी नानीले देखिरहेको छ नि,
केही छ? केही छ तपाईँको सोध्नु छ?
ल शिक्षा शाखा
सोध्नु छ भने दिइदियो भने
शिक्षा शाखासँग सम्बन्धित छ? ओके सर, त्यसको जवाब दिनु होला।
त्यही भने पनि सुनिन्छ।
गाह्रै गाह्रै छ।
नमस्ते, मेरो नाम मोनिका, मेरो ठेगाना चाहिँ भेरी नगरपालिका 5 बजार हो।
नसुन्ने त रहेछ।
नआउने रहेछ।
म पढ्ने चाहिँ कक्षा 8,
अलिक ठुलो साउन्ड गरेर बोल्नु त, सुन्ने यहाँ सरहरूलाई।
म पढ्ने चाहिँ कक्षा 8, मेरो विद्यालयको नाम श्री विजय मावि विद्यालय भेरी नगरपालिका 5। यो वर्ष चाहिँ फोर्थ। मेरो विद्यालयमा एकदमै खानेपानीको अभाव परेको छ। हामी साथीहरू सबै पानी किनेर खान्छौँ। यति नै भन्छु।
खानेपानीको अभाव काफल।
विजय मावि काफल चौर,
पानी किनेर खाने त्यहाँ?
पानी किनेर खानुपर्ने बाध्यता।
त्यहाँ पनि अब जुन विषयमा आउनुहुन्छ उहाँ सर, उहाँले त्यो विषय पढाउनुपर्छ भन्ने कुरा, किनकि जुन विषयमा आउने सरुवा भयो तर त्यो नपढाउने परिपाटी पनि रहेको छ भन्ने छ। अब त्यो कुरा पनि हामी मध्यनजर गरेर अब दरबन्दी मिलान तत्काल अब वैशाखदेखि सुरु, वैशाख आउने शैक्षिक सत्रमा गर्ने प्लान छ। अब तपाईँ विद्यालयमा त्यस्तो त्यो छ भने कम्ती जुन विषय आउला त्यो पढाउनु पऱ्यो, नभए अब यदि दुई तिनवटा दरबन्दी छ भने अब धेरै माइलीहरू छन्, त्यसमा हामी पढाउने कुरा गर्छौँ। अर्को पानी अब समस्या भन्नुभयो, पानी अब किनेर खानुहुन्छ, अनि अब पानीको समस्या यस्तो कुरा तपाईँको
अध्यक्षज्यू हुनुहुन्छ त त्यसको एन्सर त बरु अध्यक्षज्यूले दिनु
अध्यक्ष
ए त्यो अध्यक्ष पनि यहीँ हुन्छ होइन।
भन्नाले दिउँसो कि
मलाई पनि त्यो पानीको कुरा अघि मैले यहीँ जोडेँ। अब कम्ती तपाईँहरूको अब परहरूले विद्यालयमा यो समस्या छ भने हामीलाई, किनकि अब एउटा प्रस्तावना जस्तो लेखेर ल्याएर हामीले अगाडि बढाउने, हामीलाई पनि सबै कुरा थाहा हुँदैन। म कापलचौर पुगेको छैन, अब पुगेको ठाउँमा चाहिँ अलिअलि मलाई पनि थाहा छ कहाँ के छ भनेर होइन। ठिक छ, यसमा वडा अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले पनि प्रश्न पारिदिनु होला यसको विषयमा।
धन्यवाद सर। यो पानीको विषयमा हाम्रो विजय मावि काफलचौरको लागि
थाहा छ, यहीँ ल्याउन लगाउँ।
यही भनेको छु मैले।
अहिलेसम्म अब पुरानो अब नौमिलीदेखि काफलचौरसम्म भन्ने खानेपानी चलाइराख्यो। अनि त्यसमा अव्यवस्थित खानेपानी भएको कारणले अहिले हाम्रो यो सुस्वबाट त्यहाँ काम सञ्चालन हुँदैछ खानेपानीको। अब लगत्तै अब सम्झौता पनि भइसक्यो र यसको जुन सामान खरिदहरूको व्यवस्थापन गर्नुपर्ने हो त्यसको अहिले त्यो हुँदैछ भनौँ। अब एउटा 10 नम्बर वडाको सुस्वाको त्यो जो कार्यक्रम हो त्यो खानेपानीको, त्यसलाई अलिक विवाद भएर अलिक पछाडि धकेलियो यसको। अब त्यो सुचारू हुँदैछ। अब व्यवस्थित त्यो खानेपानी व्यवस्थित गरिसकेपछि त्यहाँको सबै 144 वटा धारा र घरधुरीलाई खानेपानीको र अनि विद्यालयलाई पनि त्यहाँको धाराको व्यवस्था गरिएको छ। अहिले नै खासै भन्नुपर्दा उहाँले किनेर खाने भन्ने कुरामा ठिकै छ। कसरी छ भने त्यो पानी अब दुई दुईवटा विद्यालय छ।
अनि अध्यक्षज्यू, यो कुरालाई चाहिँ कसरी गरौँ भन्दाखेरि उहाँहरूले किनेर खाने पानी जुन खालको समस्या छ नि सबैले किनेर खान सक्दैन होला। त्यो समस्या समाधानको लागि हामीले के गर्छौँ, कहिलेसम्म उहाँले चाहिँ त्यो समस्या समाधान हुन्छ, विद्यालयमा पानी पाउनुहुन्छ भन्ने निर्णय,
यसको लागि के छ भने अब वार्ड नम्बर 8 भुरको जो गङ्गारो भन्नेबाट पनि त्यहाँ पानीको लागि व्यवस्थित भइरहेको छ। अहिले अब त्यो पानी माथि लिफ्टद्वारा चढाउने काम त भएको छैन, सबै काम सम्पन्न भइसक्यो। अर्को यतातिर हाम्रो नौमिलीदेखि काफलचौर साना भन्ने खानेपानी जो सुस्वाद्वारा हुँदैछ त्यो सम्झौता भइसक्यो। अब काम सुरु हुन बाँकी नै मात्रै छ। अब त्यो जेठ असारसम्म त्यो विद्यालय या त त्यहाँको
त्यतिसम्म त्यहाँका विद्यार्थीहरूले किनेरै खाने,
किनेर खाने त अब खासै त्यस्तो पर्ने सम्भावना देख्दिनँ म। अब त्यहाँ दुई दुईवटा विद्यालय भएको हुँदा अब पानीको स्रोत सानो, अब अव्यवस्थित भयो हुनाले त्यसरी अब घरबाट बोतल लिएर त्यसरी खाने अब
घरबाट बोतलमा लिएर।
घरबाट किनेर खानुपर्ने भयो वैशाख जेठसम्म।
वैशाख जेठसम्म
हस्, धन्यवाद। अन्य सहभागीहरूको केही छिटफुटमा तपाईँहरूको प्रश्न छ कि?
भगवती मावि कुदुको कुरा।
धन्यवाद। मेरो प्रश्न रहेको छ, हाम्रो भगवती माध्यमिक विद्यालयमा सबै स्थानीय शिक्षकहरू हुनुहुन्छ। उहाँहरूले आएर विद्यालयमा समयमा आएर हाजिरी गरेर हल्का विषयहरू पढाएर आफ्नो घरको कामको लागि गइहाल्नुहुन्छ समय समय। त्यसको लागि चाहिँ हामीले विद्यालयको शिक्षाको लागि चाहिँ हामीले सन्तोष सरलाई पनि कुरा राखेका थियौँ, तर एक्सन अहिलेसम्म भएको छैन र अब चाहिँ त्यो हुने छैन।
सबै ठाउँ त्यस्तो।
र विद्यालयमा राजनीतिक अखण्डताले गर्दा शिक्षक शिक्षकप्रति द्वन्द्व सिर्जना भएर विद्यालय शान्तपूर्ण तरिकाले विद्यालय चाहिँ शैक्षिक चाहिँ अगाडि बढ्न सकेको छैन। त्यसको लागि चाहिँ हजुरहरूले के पहल गर्न सक्नुहुन्छ?
अरू पनि कसैको छ भने अब अन्तिम पनि हुनसक्छ तपाईँहरूको। सम्बन्ध यहाँ समय अगाडि बढिसकेको छ, त्यसैले धेरै प्रश्नहरू हामी लिन सक्दैनौँ। कसैको छ अन्त्यमा?
कसैको छैन, पास।
सर, विद्यालय चाहिँ एकदम राजनीतिक अखडा भयो भन्ने कुराहरू।
मैले अघि नै कुरा राखिसकेँ भगवतीमा कुदुको त होइन, धेरै कुराहरू अघि नै दर्शक
हजुर, र त्यस्तो छुट छ कि छैन भनेर जस्तो हाजिरी लगाएर चाहिँ घर जाने
अब त्यसको सोल्युसन अब तपाईँहरूबाटै गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब त तपाईँहरू बाल क्लब जो यति सचेत हुनुहुन्छ विद्यार्थीहरू, तपाईँहरू एउटा टिम होला बाल क्लब, अब तपाईँहरूले एउटा रजिस्टर बनाउनु पऱ्यो, कुन शिक्षक कति बेला आउनुहुन्छ विद्यालयमा होइन, त्यसै कति बेला जानुहुन्छ त, त्यो एउटा डेटा हामी विद्यालय आउनु
तपाईँहरूबाट त्यस्तो केही षड्यन्त्र छ कि उहाँहरूले बनाउने त्यस्तो?
तपाईँहरू त बनाउनु, हामी त हामीले भने हाम्रो तर्फबाट त हामीले विद्यालयलाई स्टुडेन्टहरू सोध्ने कुरा, प्रहरीलाई बोलाउने कुरा गरिसक्यौँ। किन मैले अघि भने नि वडा अध्यक्षबाटै मलाई फोन आएको थियो दुई तिनचोटि, मैले त्यो सरलाई यहाँ ल्याएर स्पष्टीकरण लिइसकेँ, सोधिसकेँ होइन। हामीले गर्ने कुरा हामीले त तपाईँलाई थाहा छैन, तपाईँलाई त्यो जानकारी पब्लिस नभएर हो। तपाईँहरूको विद्यालयमा त्यो त्यस्तो गर्ने टिचर हामीले यहाँ बोलाएर 3 जना टिचरसँग यहाँ स्टुडेन्ट सोधिसकेका छौँ। त्यसपछि अनि प्रहरीलाई पनि बोलाइसकेका छौँ। अब प्रहरीले पनि गर्न सक्नुहुन्छ, तपाईँ राजीनामा दिनुहोस्, अब चेन्ज गर्नुहुन्छ तर अर्को हुनु छैन। हामी वडा यो एकदम तपाईँ चिन्तित हुनुहुन्छ त्यो विद्यालयको लागि। तपाईँहरूले आज यो फोरममा आएर कुरा गर्नु, त्यो विद्यालयको लगभग हप्तामा दुईचोटि फोन आउँछ मलाई। त्यसै उहाँले मलाई के भन्नु, वडाज्यूले सर सकिन्छ भने हप्तामा दुईचोटि त्यहाँ गइदिनु पर्यो त्यो स्कुलमा। एकदम कसैले पनि त किनकि सबै व्यापारी हुनुहुन्छ, हरेक कुरा हुन्छ, त्यहाँ स्कुलमा सबै समस्या हामीलाई थाहा छ। र त्यसै हाम्रो तर्फबाट भएको छ। तपाईँले एउटा सचेत विद्यार्थी भएको नाताले तपाईँले गर्न मिल्छ कुन शिक्षक कति बेला आउनुहुन्छ, के हो सर, सरसँग बस्नुपर्छ, हाम्रो भविष्य यहाँ जोडिएको छ। तपाईँलाई धेरै बोल्ने यस्तो बोल्ने भइसक्नु भएको छ नि त अब भने शिक्षकलाई राखेर तपाईँले कम्ती हाम्रो भविष्य यस्तो खेलबाड नगरिदिनुहोस्। कम्ती पढाउने कुरा ठिक छ, उहाँहरू पनि बिदा लिने कुरा, जाने कुरा, केही समस्या पर्दा त्यो स्वाभाविक, तर सधैँ त्यस्तो रिपिट हुनु भएन क्या। कहिलेकाहीँ त अब आपद विपद पर्छ, त्यस्तो भयो, त्यो प्रकारको गुनासो तपाईँको अगाडि मैले अघि नै भने नि कि मलाई आएर मैले त्यो टिचरसँग पनि हामीले यहाँ सोधपुछ गरिसकेका छौँ।
हाजिरी लाउने अनि घरको काम चल्दै जाने।
अब पुनः हामी फेरि अब त्यहाँ एकचोटि अब नगरपालिकाबाट टिमै त्यहाँ जानुपर्ने अवस्था देखिन्छ। अब गएर विद्यालय व्यवस्थापन गठनका कुरा, यो कुराहरूलाई हामी के कसरी अब समाधान गर्न सकिन्छ, एउटा प्लान त हामीले बनाउनु पर्ने जरुरी छ। अनि अब त्यसमा हामी अब लागि पर्छौँ भन्नु पऱ्यो। अब के भन्ने।
हस्, धन्यवाद सर।
त्यसपछि अतिरिक्त क्रियाकलाप उपसमिति र अन्तिममा गएर प्रतिवेदन समिति। त्यही समिति अन्तर्गत रहेर शिक्षा समिति मार्फत तपाईँहरू शिक्षा समिति, शिक्षा उपसमिति मार्फत सरले भनेअनुसार भनेकै लाइनमा तपाईँले रजिस्टर माइनर कसरी गर्नुहुन्छ त्यसरी गरियो भने पनि अब त्यो एउटा डेटाको आधारमा सर हामी अनुगमनमा जाँदा तपाईँले त्यो देखाउनु भयो भने त्यसको आधारमा अगाडि बढ्न सकिन्छ। त्यसरी तपाईँहरूले त्यो रेकर्ड चाहिँ राख्न सक्नुहुन्छ भन्ने कुरा जोड्नु।
कतिपय फेरि अलिकति यो पनि उहाँहरू खुल्दुली हुनसक्छ, त्यस्तो डेटा राख्दाखेरि विद्यार्थीलाई फेरि शिक्षकले चाहिँ त को होस् र तैँले चाहिँ कसरी डेटा राख्छस् भनेर भन्यो भने त्यसको जिम्मेवार को रहन्छ?
हजुर हजुर,
नउभिएकै राख्ने हो कि?
यस्तो हो। त्यसमा कस्तो हो भने त्यहाँ हो बाल क्लब जो गठन भएको छ त्यहाँभित्र 5वटा उपसमिति अन्तर्गतको एउटा शिक्षा समिति हो, शिक्षा उपसमिति हो, जसले जब बालबालिकाहरूको शैक्षिक सत्र सकिसकेपछि, जब वार्षिक परीक्षा भइसकेपछि त्यसमा बालबालिकाहरूलाई भर्ना गराउनको लागि भर्ना अभियानमा सहयोग गर्ने, जो हाम्रो बालबालिकाहरू अनियमित हुनुहुन्छ उहाँहरूलाई नियमित गराउने, त्यो डेटा राख्ने, सँगसँगै अब शिक्षकको डेटा राख्ने भन्ने कुरा त्यसमा उल्लेख भएको छैन।
विद्यालयमा टिचरले व्यक्तिगत रूपमा टर्चर दिन सक्छन् विद्यार्थीलाई, त्यस्तो खालको भयो भने।
तपाईँले शिक्षा शाखाबाट आधिकारिकता अहिले नै पाइसक्नु भएको छ, तपाईँहरूले यसमा अगाडि बढ्नुहोस्, त्यसमा चाहिँ शिक्षा शाखा हामी सँगसँगै छौँ। हवस्, यति वाचक राखेँ।
हजुरले चाहिँ आफ्नो फेसबुक आइडीलाई फिल गर्नु पऱ्यो। त्यसमा चाहिँ हामी बालबालिकाहरूले हाम्रो स्कुलको व्यवस्थापन हामी चाहिँ लुकेर अथवा गुप्त रूपमा चाहिँ त्यसको व्यवस्थापनलाई व्यवस्थापनको चाहिँ भिडियो क्लिपहरू खिचेर पठाउनेछौँ।
मैले ठाउँमै राखेँ, नम्बर मैले दिइरहेको
र चाहिँ त्यो प्रुफ भइहाल्यो भने हजुरलाई पनि एक्सन गर्दा चाहिँ सजिलो हुनेछ। हो, त्यसको लागि चाहिँ आफ्नो आइडी अथवा केही प्रुफ चाहिँ गरिदिनु।
गुड, त्यो पनि गर्न सक्नु है। ल, एकदम राम्रो कुरा ल्याउनु भयो।
हस्, हामी त्यो कुरा पनि गर्छौँ।
किन यस्तो कुरा।
अब हामी 2 मिनटमा सकिदिनुहोस् प्लिज।
धन्यवाद सरलाई। म कोसिस गर्नेछु। आज समग्रमा स्वास्थ्यसँग सम्बन्धित विषयहरू त्यति भाइ बहिनीहरूले उठाउनु भएन, तथापि म यहाँहरूलाई सरस्वती जानकारी चाहिँ दिन्छु। यहाँहरूको प्रत्येक वडामा स्वास्थ्य संस्थाहरू छ, त्यो स्वास्थ्य संस्था मार्फत पनि अझ कम्युनिटी लेभलको युनिटमा जान लागि खोप क्लिनिक र गाउँ क्लिनिक भन्ने सञ्चालन हुन्छ। त्यहाँ चाहिँ महिनाको एकचोटि सञ्चालन हुन्छ भने स्वास्थ्य संस्थामा हामी चाहिँ बर्थिङ सेन्टर हुने ठाउँमा 24 घन्टा सेवा प्राप्त हुन्छ। बर्थिङ सेन्टर नभएको ठाउँमा चाहिँ 10 बजीदेखि 5 बजीसम्म सेवा प्रदान हुन्छ। त्यहाँ चाहिँ 98 प्रकारको औषधि तथा औषधिजन्य सामग्री प्राप्त हुन्छ। त्यो त अब तपाईँहरूले पनि जानकारी राख्नुपर्छ। 98 प्रकारको सेवा त्यहाँबाट प्रवाह हुने गर्दछ भने हामीले करिब 280वटा सूचकमा काम गरिरहेका हुन्छौँ। त्यो देखिने नदेखिने गरी हामीले 280वटा सूचकमा स्वास्थ्यका यो त्यो भनेर धेरैवटा सूचक हुन्छ। त्यसमा 280वटा सूचकमध्ये तपाईँका बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्नका लागि स्वास्थ्यले बाल बचाउ अन्तर्गतका 14वटा सूचकमा काम गर्छ। 14वटा सूचक पनि हाम्रा त्यो 280वटा नियमित काम गर्ने सूचक अन्तर्गतकै सूचक हुन्।
तथापि तिनी सूचक पुरा भयो कि भएनन् भनेर हामीले बालमैत्री स्थानीय शासन घोषणाका लागि चाहिँ एक्सर्साइज अलिक बढी गर्ने गर्छौँ। त्यसमा फोकस भएर हामीले तोकिएको मापदण्ड अनुसार, जस्तो कि तपाईँको त्यो 14वटा सूचक मध्येको एउटा चाहिँ जतिजना हुनुहुन्छ 80% भन्दा माथि चाहिँ संस्थागत सुत्केरी भएको हुनुपर्छ भन्ने कुरा छ। त्यहाँ छैन भने त्यसको लागि के गर्न सकिन्छ भन्ने हुन्छ। 280 आइरन चक्की खाने चाहिँ 95% माथि हुनुपर्छ भन्छ। अब त्यो पुरा गर्नका लागि के एक्टिभिटी गर्ने लगायतका कुराहरू हामीले चाहिँ राख्छौँ। केही कुरा स्वास्थ्यले मात्रै पनि सम्भव छ त्यो काम गर्नलाई, केही कुरा सरकारवाला निकाय, साझेदार, विकास साझेदार लगायतको सङ्घ संस्थाको सहयोग लिएर पनि हामीले ती सूचकहरू पुरा गर्नका लागि काम गरिरहेका हुन्छौँ। अब स्वास्थ्यका संवेदनशील विषयहरू पनि छन्, त्यसमा दुईवटा कुरा हुन्छ, शिक्षा र स्वास्थ्य अझ नङ्ग्रा मासु जस्तो जोडिने कुराहरू छ। त्यसमा चाहिँ जब स्वस्थ मान्छे भएन भने शिक्षा पनि उसले लिन सक्दैन, होइन? तपाईँ जब शिक्षित छैन भने त्यसले स्वास्थ्य प्राप्त पनि गर्न सक्दैन। त्यो एक अर्काको परिपूरकको रूपमा रहेको हुन्छ। त्यसैले तपाईँहरूको व्यक्तिगत सरसफाइका कुराहरू, तपाईँले आनी बानी खानपिनका कुराहरूदेखि लिएर तपाईँका दैनिक क्रियाकलापहरू पनि स्वस्थ हुनुपर्छ, जसले गर्दा शिक्षा आर्जन गर्न सजिलो रहन्छ। त्यसैले अब स्वास्थ्य शाखाले चाहिँ सबै वडालाई चाहिँ यो बालमैत्री स्थानीय शासनयुक्त वडा बनाउनका लागि पनि हामी चिन्तित छौँ, लागिरहेका छौँ। हामीले 8 नम्बरलाई गऱ्यौँ। पोषण स्वास्थ्यका सबै सूचक पुरा हुँदाहुँदै पनि अन्य सूचकहरू पुरा नहुँदाखेरि भेरी नगरपालिका 9लाई घोषणा गर्न सकिएको छैन। यो वर्ष हामीले 13 नम्बर वडा, 12 नम्बर वडालाई पनि अगाडि बढाउँदैछौँ। 1 नम्बरमा धेरै सूचकहरू पुरा नभएर पोहोर साल काम गर्दै गर्दा पनि स्वास्थ्यकै केही सूचकहरू त्यहाँ चाहिँ संस्थागत सुत्केरी हुने सङ्ख्या चाहिँ 80% भन्दा माथि हुनुपर्थ्यो। त्यो सूचक चाहिँ त्यहाँ भूगोलको कारणले माथि दौडी काँडा, माथि मैदे लगायतको अप्ठ्यारो भूगोलको कारणले गर्दाखेरि पनि त्यहाँ भएन। अहिले हामी त्यहाँ बर्थिङ सेन्टर स्थापना गरेका छौँ, हामी लागि परेका छौँ। त्यसमा एउटा एक पक्षले मात्रै गरेर हुँदैन। त्यहाँ संस्था स्थापना गरिदियो भने सेवा लिन पनि जानुपर्छ। हामी सेवाको पहुँच र उपभोग भन्ने कुरा गर्छौँ। उपभोग भने चाहिँ पहुँचको लागि हामीले तपाईँका संस्था स्थापना गरिदिने हो। उपभोग भने त्यहाँ संस्था भइसक्यो भने तपाईँहरू 100% मान्छे पढ्न आउनु पर्यो, 100% मान्छे सेवा लिन आउनु पर्यो, ती भएका सेवाहरू चाहिँ संस्थाबाट नै लिनु पर्यो। त्यस्तो किसिमको परिपाटी गरियो भने समग्र विकासको लागि सजिलो हुन्छ। स्वास्थ्य क्षेत्रबाट गर्नुपर्ने कमी कमजोरी तपाईँहरूले औँल्याइदिनु होला, होइन? कतिपय समयमा केही औषधिहरू स्टक आउट हुनसक्छ, केही कुराहरू तपाईँले नपाउन सक्छ, तपाईँले इन्फर्मेसन केही नपाउन सक्नुहुन्छ, तपाईँहरू कहिले किशोर किशोरी मैत्री स्वास्थ्य सेवा नहुन सक्छ, होइन? यस्ता कुराहरू पनि भएका हुन्छन्। त्यो तपाईँहरूबाट आएका कुराहरू र हामीले यहाँ समाधान गर्न सकिने के हो भन्ने विषयलाई चाहिँ केलाएर त्यसपछि हामीले चाहिँ फेरि अन्तमा निर्कोल निकाल्ने हो। यस्ता किसिममा तपाईँ हामी लागि पर्नेछौँ भन्दै मेरो भनाइ अन्त गरेँ। धन्यवाद, नमस्कार।
कार्यक्रममा मलाई पनि बोलाएर तपाईँहरू माझमा धेरै कुराहरू राख्ने एउटा अवसर दिनुभयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एकदम खुसी लाग्यो, किनकि बालबालिकासँग प्रत्यक्ष जोडिएर काम गर्ने शाखा भने शिक्षा शाखा हो। तपाईँहरूबाट धेरै प्रश्नहरू आए, हामीलाई धेरै सिकाइ भएको छ। तपाईँले जुन प्रश्न गरेपछि हाम्रो पनि बालमैत्री स्थानीय शासन बनाउँदा 51 सूचकमा हाम्रो शिक्षासँग झन्डै 6वटा सूचकहरू यहाँ रहेका छन्। ती अन्तर्गत हामीले पनि तपाईँहरूलाई बालमैत्री स्थानीय शासन तथा बालबालिका हितको लागि कसरी काम गर्न सकिन्छ त भन्ने कुरा हामीलाई पनि तपाईँहरूले भनेको कुरा हामी पनि जाँदाखेरि ती कुरालाई हामीले कसरी अब प्रत्यक्ष निगरानी गर्ने कुरा छ। जस्तो अब भेरी नगरपालिकाको कुरा गर्ने भने हामीसँग झन्डै 55 स्कुल छन्। 55 स्कुलमा हामीसँग बाल विकास केन्द्रहरू सबै विद्यालयमा छैन। हामीले कम्तीमा अब आउने वर्षमा सबै विद्यालयहरूमा कम्तीमा बाल विकास केन्द्र 3 वर्ष उमेर पुगेका बच्चाहरू पनि विद्यालयमा बाल विकास पढ्न पाउनुपर्छ भनेर हामीले झन्डै अब 4वटा स्कुल मात्रै बाँकी रहेको छ। यो साल 4वटा दियो, अर्को साल 4वटा पुऱ्याउने। हामी सबै विद्यालयमा हाम्रो ECD कक्षा सुरु हुन्छन् आगामी सालदेखि। त्यसै गरी विद्यालयमा विद्यालयको भौतिक पूर्वाधारका कुराहरू, फर्निचरका कुराहरू, जस्तो तपाईँहरूलाई बालमैत्री के हो त, बालमैत्री स्थानीय शासन अन्तर्गत के के पर्छ, बालमैत्री विद्यालय कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँलाई अप्रत्यक्ष रूपमा तपाईँहरूसँग त्यहाँ नपुगे पनि हामीले चाहिँ तपाईँहरूको शिक्षक मार्फत लगी विद्यार्थीलाई दण्डित गर्नु हुँदैन। विद्यार्थीलाई कम्तीमा विद्यालय भनेको आफ्नो मामा घर जस्तो होस्, सबै कुरा आफ्नो राख्नु पाउनु पऱ्यो। त्यहाँ केही कुरा भन्न बिग्रिने अथवा गल्ती हुने शिक्षकले कारवाही गर्ने भन्ने होइन, किनकि तपाईँ राखेको कुरा सबैले सुन्नुपर्छ भन्ने कुरा त तपाईँहरू कम्तीमा छात्र छात्रा हुनुहुन्छ, तपाईँहरूको शौचालयको लागि खेल मैदानको कुराहरू, पढ्ने कुरामा त्यसलाई दण्डित गर्ने कुरा, यी कुरा हामीले चाहिँ शिक्षक तालिम मार्फत विभिन्न कार्यक्रम गरेका छौँ। अर्को कुरा अब तपाईँलाई बालमैत्री स्थानीय शासनमा अतिरिक्त क्रियाकलापहरू प्रत्येक शुक्रबार कम्तीमा विद्यालय केही कार्यक्रम गर्नुहोस् है भन्ने चाहिँ हामीले राष्ट्रपति रनिङ पालिका स्तरमा हामी खेलाउँछौँ। त्यो पनि तपाईँहरूको यही बालबालिकाको कार्यक्रम अन्तर्गत हामीले ती कुराहरू कम्तीमा तपाईँको 6 देखि 10 11 वर्षको बच्चाहरू आउनुहुन्छ, केटाकेटी आउनुहुन्छ होइन, तपाईँ विद्यालयमा विभिन्न कार्यक्रम भइरहेका हुन्छ, त्यसलाई पनि हामीले कसरी जोड्न सकिन्छ। अहिले पनि हामी विभिन्न कार्यक्रममा जोडेका छौँ। हाम्रो विभिन्न हाम्रो भेरी नगरमा काम गर्ने साझेदार संस्थाहरू हुन्छ, उहाँले पनि बालमैत्री के के हामी काम गरेर बालबालिकाको क्षेत्रमा हामी के गर्न सक्छौँ त भन्ने कुरा शिक्षासँग जोडिनुलाई यी कामहरू हामी गरेर अगाडि बढाउँ भन्ने कुरा नै हामी गरिरहेका छौँ। तपाईँले त्यो उसको लागि जस्तो खानेपानीका कुराहरू, भौतिक पूर्वाधारका कुरा, खेल मैदानका कुराहरू, ती सबै बालमैत्री हुनुपर्छ। हामी जुन विद्यालय अनुगमन गयौँ त्यहाँ चाहिँ हामीले अनुगमनमा गएर हामीले चाहिँ त्यहाँ चाहिँ सुझाव दिएका छौँ। त्यो कुरा हामीले यहाँ ल्याएर चाहिँ कुन क्षेत्र कुन शाखामा, जस्तो हाम्रो विभिन्न शाखा छन् हाम्रो भेरी नगरपालिका शिक्षा शाखा अन्तर्गत त्यहाँ भएका कुरा, स्वास्थ्यसँग जोडिएका कुरा स्वास्थ्य शाखालाई यसलाई कसरी हामी अगाडि बढाउन सक्छौँ, विभिन्न पूर्वाधारका कुराहरू हामी कसरी गर्न सक्छौँ, अनि बालबालिकाका कुरा जस्तो जोखिममा परेका बच्चाहरूको कुरा महिला बालबालिकासँग कसरी गर्न सक्छौँ, अन्य साझेदार निकायसँग हामी कसरी गर्न सक्छौँ, वडा कार्यालय हुन्छ, वडा शिक्षा समिति छ, शिक्षा समिति छ, सिङ्गो कार्यपालिका छ भने हामी सबैसँग कसरी स्थानीय बालमैत्री शासन बालबालिका हितमा हामी कसरी कामहरू गर्न सकिन्छ र बालबालिकालाई हामी कसरी एउटा चाहिँ उपलब्धिमूलक शिक्षा क्वालिटी एजुकेसन दिन सकिन्छ, अन्तिम त हाम्रो शिक्षा जोडिन्छ, त्यो कुरा यी सबै कुरा पुग्यो भने बल्ल क्वालिटी एजुकेसनमा पुग्न सकिन्छ भन्ने कुरा नै हामीले फोकस गरिरहेका छौँ। त्यो कुरामा हामी एकदम यहाँ स्थानीय सरकार एकदम लागि परेको छ र हामी त्यसमा एकदम चाहिँ तपाईँहरूकै हितमा काम गर्न प्रतिबद्ध छौँ भन्ने कुरा राखेँ। अनि अर्को कुरा उहाँले भन्नुभएको थियो, अब केही कुरा तपाईँले मलाई सूचना दिने त्यो कुरा एकदम राइट, ठिक छ, तपाईँले दिन पाउनुहुन्छ, तपाईँ कुनै पनि कुरा हामीले त्यो भन्दैनौँ किन हामीलाई सबै कुरा थाहा हुँदैन। त्यसैले मेरो नम्बर तपाईँले टिपेर राख्नुहोस् सबैले, शिक्षा शाखा प्रमुख भनेर 9856090000 मेरो नम्बर हो, त्यो वाट्सएप नम्बर हुन्छ, तपाईँले केही क्लिपहरू त्यहाँ पठाउन सक्नुहुन्छ, केही फोटो निवेदन हामी यस्तो पठाइदिउँ सर भनेर 9856090000 सजिलो छ नम्बर, 4वटा 0 छ, प्रमोद विष्ट भनेर तपाईँहरूले नाम टिप्नुहोस्। कोही अरू साथीहरूलाई भयो हामी यसो यसो गएको थियौँ, तिम्रो सबैजना पाएनौँ, यस्तो यस्तो छलफल भएको छ, कहिलेकाहीँ सरसँग सिधा भन्दा पनि केही फरक पर्दैन है भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ त्यो गर्न मेसेज लेख्न सक्नुहुन्छ। त्यो वाट्सएप नम्बर पनि छ, त्यो भाइबर नम्बर पनि छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ फेसबुकमा पनि प्रमोद विष्ट भनेर सर्च गरेर देखिन्छ, तर धेरै साथीहरू छन् त्यहाँ फलो गरेर मेसेजहरू तपाईँले पठाउन सक्नुहुन्छ। म फलानु फलानु विद्यालय भनेर लेख्न फरक पर्दैन, त्यो तपाईँ पब्लिस हुने केही हुने त्यहाँ फरक पर्दैन। र तपाईँहरूको विद्यालय हामी अनुमान आउँदा तपाईँहरूसँग बस्छौँ, अब के के भएको छ त यी कुराहरू छलफल गर्छौँ र त्यसरी तपाईँ हामी मिलेर तपाईँको भविष्यमा हामीले एकदम अगाडि लाग्नुपर्छ भन्ने कुरा हामी सबै ठाउँ आवाज उठाउँछौँ भन्दै थोरै भनाइ अन्त्य गर्छु। धन्यवाद।
शिक्षा सबैले पाउनुपर्छ र शिक्षाबाट कोही पनि वञ्चित हुनु हुँदैन भन्ने चाहिँ उद्देश्यका साथ यो सञ्चालन भएको कार्यक्रमले थुप्रै चाहिँ कार्यक्रमहरू छन्, तर सानो कार्यक्रम छन्, थुप्रै कार्यक्रम छन्। कसका लागि छन् त भन्दाखेरि तपाईँ बालबालिकाहरूको चाहिँ लागि चाहिँ छन्, तपाईँहरूको शिक्षाका लागि चाहिँ कार्यक्रमहरू छन्। र हामी अब डाइरेक्ट चाहिँ गर्ने कार्यक्रमहरू हामी डाइरेक्ट चाहिँ तपाईँहरूसँग फिल्डमै गर्छौँ भने थुप्रै कार्यक्रमहरू हामी के छ भन्दाखेरि साझेदारीमा गर्छौँ। जस्तै छात्रवृत्तिका कुराहरू छन्, बालबालिकालाई सपोर्ट गर्ने कुराहरू छन्, जस्तै बाल कचहरी गर्ने कुराहरू छन्, बाल भेला गर्ने कुराहरू छन्। यो किन गरिन्छ भन्दा तपाईँहरूलाई सशक्त गराउनका लागि, तपाईँहरूलाई चाहिँ सहयोग गर्नका लागि नै गरिने कार्यक्रमहरू हुन्। र जसले गर्दा हामी पनि के भन्छौँ भने स्थानीय के अरे बालमैत्री स्थानीय शासनलाई चाहिँ यो सपोर्ट होस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। र अब यो कार्यक्रम सबै विषय भन्नु लाग्दा धेरै लामो होला होइन, खास मैले यतिमा मैले हजुरहरूलाई चाहिँ जानकारी गरेँ। हस्, धन्यवाद।
हस्, साझा आफ्नो कमिटमेन्ट सहितको।
आज बाल क्लब बाल सञ्जालका पदाधिकारी र सरोकारवालासँग बालमैत्री स्थानीय शासन सम्बन्धी अन्तर्संवाद कार्यक्रमका अध्यक्षज्यू, ब्याचमा आसीन अतिथिज्यूहरू र सहभागी सम्पूर्ण बालबालिकाज्यूहरू, यहाँहरूमा म महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख तथा मेरो व्यक्तिगत तर्फबाट पनि नमस्कार। विशेषतः हामीसँग जोडिने विषयवस्तुहरू बालमैत्री घोषणाका चरणमा पाँचवटा क्याटेगोरीमा हामीले कार्यक्रम सूचकहरूलाई डिभाइड गर्नुपर्छ। एउटा संस्थागत सूचक र चारवटा बाल बचाउ, बाल सहभागिता, बाल संरक्षणसँग सम्बन्धित, बाल विकाससँग संरक्षण। हामीसँग विशेषतः संरक्षण र बचाउका सूचकहरू पर्छन्, सबै पर्दैनन्, त्यो पनि बिचमा संरक्षणका सबै पर्छन् भने बाल बचाउका थोरै सूचकहरू पर्छन्। हामी बालमैत्री घोषणा गर्ने सन्दर्भमा दुईटा विषयवस्तु अहिले पनि जटिल छन्। एउटा लैङ्गिक तथा घरेलु हिंसा, अर्को बालविवाह। बालमैत्री घोषणाका सबैभन्दा ठुला चुनौती बालविवाह हो भन्ने लाग्छ। यसलाई निराकरण गर्नेतिर हामी शाखा मार्फत अगाडि बढ्ने मात्र भन्दा पनि हामी सबैको आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका छ र आफ्नो ठाउँमा महत्त्वपूर्ण सहभागिता पनि हुनुपर्छ। यसै सन्दर्भमा बालविवाहलाई कसरी रोक्ने भन्ने श्रृङ्खलामा युनिसेफ र सामाजिक विकास मन्त्रालयको समन्वयमा एउटा तालिम सञ्चालन भएको छ प्रशिक्षकको रूपमा। हामीले भेरी नगरपालिकाबाट 3 जनालाई मनोनयन गरेर तालिमको 2 जना तालिम गरेर फर्किनु भएको छ भने 1 जना दोस्रो चरणको तालिममा हुनुहुन्छ, 1 जना जनप्रतिनिधि। त्यो चरणमा त्यो अभिभावक कक्षाको लागि प्रशिक्षकहरू भएर आउनुहुन्छ, उहाँहरूलाई परिचालन गर्ने गरी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र अर्को कुरा, हामी बालविवाह, बाल मैत्री स्थानीय शासनका घोषणा, पोषण मैत्री वडा घोषणाका कुरा गर्दै गर्दा धेरै सूचकहरू अन्तर्निर्भर छन्, अन्तर सम्बन्धित पनि छन् दुवैतिर। त्यो सन्दर्भमा हामीले जोखिममा भएका बालबालिका पहिचान गर्ने, बालबालिकालाई रेस्क्यु गर्ने, उनीहरूलाई कसरी वातावरण, सहज वातावरणमा अवतरण गर्ने भन्ने विशेष विभिन्न कुराहरू गरिरहेका छौँ। अर्को पाटो भनेको व्यवहारिक मानव व्यवस्थापनमा पहिलादेखि हामीले काम गर्दै आएका छौँ। 12 जना मानसिक रूपमा सन्तुलन गुमाउनुभएका भेरी नगरपालिकाको सडकमा भेटिनुभएका मानवलाई हामीले व्यवस्थित तरिकाले उद्धार पुनर्स्थापनाको पाटोमा पनि काम गरेका छौँ। भन्दै गर्दा यहाँहरू मार्फत हामीभन्दा पनि बालबालिका महत्त्वपूर्ण हुनुहुन्छ, उहाँहरू नै केन्द्रबिन्दु हो भन्ने लाग्छ विभिन्न हाम्रा घोषणाका कार्यक्रमका। त्यही सिलसिलामा यहाँहरूसँगै हातेमालो गरौँ, हातेमालो गर्ने बाचा मैले गर्न चाहन्छु र प्रतिबद्धता पनि गर्न चाहन्छु। र अर्को कुरा पनि यहाँहरूले आफ्ना गुनासाहरू, यहाँहरूका आफ्ना समस्याहरू, आफ्ना जटिलताहरू छन् भने सजिलैसँग टोल फ्री, निःशुल्क हाम्रो टोल फ्री नम्बरमा र मेरो व्यक्तिगत नम्बरमा र मलाई भेटेर पनि सेयर गर्नुभयो भने यहाँहरूका गोपनीयतापूर्वक आएका सूचनाहरू, यहाँहरूका सामग्रीहरू हामी वैधानिक तरिकाले कानुनी प्रोसेसमा अगाडि बढाउने र यहाँहरूको संरक्षण गर्ने पाटोमा सधैँ हामी तयार छौँ भनेर यही प्रतिबद्धता गर्न चाहन्छु।
सन्तोष सर।
सम्बन्धी जुन संवाद कार्यक्रममा हामी यहाँ छौँ, खुसी लाग्छ। सर्वप्रथम त यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। टाढाबाट यहाँ उपस्थित भइदिनु भएको छ, तपाईँलाई ढिला पनि भइसकेको छ, त्यसकारण मलाई 2 मिनट टाइम दिएको छ। 2 मिनटमै लगभग समग्रमा सकाउने प्रयास गर्छु। विशेषतः बालमैत्री स्थानीय शासन भन्दा बित्तिकै बालबालिकाका चारवटा अधिकारहरू क्षेत्र पर्छन्, जसमा 51वटा सूचक छन्। मैले त्यो क्षेत्र र त्यो सूचकहरू भन्न थालेँ भने तपाईँले यो 2-2.5 घन्टा जान्छ। त्यस कारणले यो व्यवस्था जुन हाम्रो बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2069 ले गरेको प्रश्न व्यवस्था हो, जहाँ तपाईँ हामी यो गुगलमा गएर पनि ट्याक्क बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका त्यसलाई चाहिँ हामीले सर्च गऱ्यौँ भने टक्क त्यसमा हेर्न सक्छौँ, जहाँ कि बालबालिकाका चारवटा क्षेत्र जो बासम विषय भनेर हेर्छौँ, बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता र संस्थागत गरेर 51वटा सूचकको विषयमा त्यहाँ तपाईँ हामी सबैले हेर्न सक्छौँ, जसले गर्दा तपाईँ हाम्रा अधिकार के हुन् र हाम्रो बालमैत्री वडा घोषणा गर्दा के के सूचक कति पर्सेन्ट पुरा गर्नुपर्छ भन्ने तपाईँ हामी बुझ्न सक्छौँ। पहिलो कुरा। दोस्रो कुरा के छ भने जुन बालमैत्री वडा घोषणा गर्नको लागि न्यूनतम सबै सूचक 80% पुरा भएको हुनुपर्छ, जो कि त्यसमा बालमैत्री स्थानीय के अरे बालबालिकाको चारवटा क्षेत्रको 51वटा बुँदाको 17 नम्बरमा एउटा कुरा लेखेको छ, बाल विवाह 100% चाहिँ पुरा भएको हुनुपर्छ भनेको नहुनुपर्छ भनेर लेखाएको छ। त्यसकारण हामीलाई चुनौतीको विषय लैङ्गिक हिंसा र बाल विवाहले ठुलो चुनौती बनाएको छ। त्यसमा जब तपाईँ हामी हाम्रा अधिकारहरूलाई प्रयोग गरेर अगाडि बढ्न सक्दैनौँ, तपाईँ हामी आफै सचेत हुन सक्दैनौँ, तबसम्म यो बाल विवाह न्यूनीकरण गर्न यो राष्ट्रकै समस्या छ, जसमा एसिया महादेशमै भएका देशहरूमा जटिल समस्या छ। त्यसकारण तपाईँ हामी सचेत हौँ। तपाईँ हाम्रा वडाहरूलाई बालमैत्री बनाउनको निम्ति तपाईँ हामीले लाग्नुपर्छ र त्यसमा क्याटेगोराइज छुट्याइदिएको छ। अन्तिममा क्याटेगोराइज गरेर जान्छौँ। 80% एक चारवटा क्षेत्रका के अरे पाँचवटा क्षेत्रका 51वटा सूचक जुन हामी 80% पुरा गऱ्यौँ भने हामी बालमैत्री वडा घोषणा गर्न सक्छौँ। त्यसपछि हाम्रो 70देखि 79% पुग्यौँ भने हाम्रो त्यो कार्यपालिकाबाट निर्णय भएर हामी त्यहाँ पुग्यौँ र 80% पुग्यौँ भने बालमैत्री वडा घोषणा गर्छौँ, जसमा अहिले 70देखि 79%मा 5वटा वडा छन्, जस्तो वडा नम्बर 1, वडा नम्बर 13, वडा नम्बर 12, वडा नम्बर 7 र वडा नम्बर 3 र बाँकी हाम्रा 50देखि 69%मा पर्ने भनेको बाँकी वडाहरू हुन्।
त्यो तपाईँहरू कुन पर्सेन्टमा पर्नुहुन्छ, तपाईँहरूको वडा कुन पर्सेन्टमा पर्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराएको। र 50% तल जुन पालिका वडा हुन्छ, जुन हाम्रो जाजरकोटको हेर्ने हो भने दुई तिनवटा पालिकाहरू हुन्छ जो बालमैत्रीसँग कुनै पनि क्रियाकलापहरू अगाडि बढाइएको छैन, त्यो पालिका वडाहरू पर्न सक्छ। त्यस कारणले जस्ट तपाईँहरूलाई यो जानकारी गराएर आज भएको कार्यक्रममा भएका कुराहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने यो हाम्रो विभिन्न शाखाहरूसँग, पत्रकार मिडियाहरूसँग लगायत विकास सहायता निकायहरूसँग साझा गर्दै अगाडि बढ्ने प्रतिबद्धता सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। नमस्कार।
र खासमा यसको अहिलेको यो जो हामीले यो कार्यक्रम भयो, यो बिचको रिडिङ गर्दाखेरि हामीले वास्तवमा हाम्रो समस्याहरू कहाँ रहेछ र हामी अझै सुधार्नुपर्ने कहाँ रहेछ भन्ने विभिन्न विषयगत रूपमा केही कुराहरू आएको छ। र खासमा जो बाल क्लब हामी भन्छौँ, वास्तवमा जाजरकोट जिल्लामा 2061 सालमा हामीले कारितास नेपालसँगको साझेदारीमा विद्यालय र बालबालिका शान्ति क्षेत्र हुन् भनेर हामीले एउटा कार्यक्रम लागू भएको थियो। र त्यो सन्दर्भदेखि नै हामीले जाजरकोटमा बाल क्लबको अवधारणा स्थापना हुँदै र बाल क्लब किन गठन गरिन्छ र बाल सञ्जाल किन गठन गरिन्छ भन्ने कुराहरू जो अघि तपाईँले जो छलफल आयो नि, त्यही स्कुल अथवा हाम्रो समाजमा अथवा हाम्रो विभिन्न समुदायमा, घर परिवारमा होइन हुने विभिन्न खालका घटना परिघटनाहरूलाई त्यो कुरालाई बाहिर ल्याउने र त्यसमा आवाज उठाउने काम पनि कसको हो त? बाल क्लबको हो होइन। जस्तो हामीले अघि विद्यालयमा पठन पाठनको कुरा गऱ्यौँ, पठन पाठनको लापरवाहीको कुरा गऱ्यौँ, विभिन्न सामग्रीको कुराहरू गऱ्यौँ, व्यवस्थापनको कुरा गऱ्यौँ। त्यो अन्तर्गतको हाम्रो बाल क्लबको एउटा कुरा के हो पनि हो भने हाम्रो जो बाल क्लब छ, बाल क्लबको बैठकबाट हामीले माइनोट गरेर निर्णय गरेर विद्यालयमा पेस गऱ्यौँ कि गरेनौँ त, हामीले हाम्रो वडामा पेस गऱ्यौँ कि गरेनौँ त, हामीले कुनै बेला बाल सञ्जालको तर्फबाट हामीले पालिकामा केही पेस गऱ्यौँ कि गरेनौँ त, त्यो भनेको अथेन्टिक र डकुमेन्टगत हुन्छ। त्यो तपाईँहरूको एउटा त्यो भनेको एउटा संस्थागत रूपले आएको कुराहरू हुन्छ। त्यसो भएको कारणले गर्दा हामीले अबदेखि बाल क्लबको माध्यमबाट जे जति यहाँ समस्याहरूको जो तपाईँले कुरा राख्नुभएको छ, हामी बाल क्लब र बाल सञ्जालले त्यो कुरालाई लिखित रूपमा हाम्रो बाल क्लबको माइनटमा गरेर त्यो पहिला विद्यालयमा माग पेस गर्नु पर्यो, त्यो निर्णय हामीलाई यो खालको व्यवस्थापन हुनु पर्यो भन्नु पर्यो। कहिलेकाहीँ हामीले गएर हाम्रो वडा कार्यालयमा पनि त्यो दिनु पर्यो र बाल सञ्जालको माध्यमबाट हाम्रो जो वडा स्तरीय बाल सञ्जाल हुँदै जिल्ला हाम्रो नगर स्तरीय बाल सञ्जाल छ, त्यो बाल सञ्जालले पालिकासम्म पनि ल्याउनु पर्यो। त्यो हाम्रो कार्य हो। र त्यसको साथसाथै हामी जहिले पनि के हो त, हामी अधिकार र कर्तव्य सँगसँगै लिन्छौँ। हामी बाल क्लबमा बसेर अधिकार मात्र खोज्दैनौँ कि कर्तव्य पनि निर्वाह गर्छौँ। हाम्रो अनुशासनको कुराहरू होला, नियमित पठन पाठनको कुराहरू होला, होइन, हामीले आफूभन्दा साना भाइ बहिनीहरूप्रति गर्ने व्यवहारको कुराहरू होला, शिक्षकहरूप्रति गर्नुपर्ने रेस्पेक्टको कुराहरू होला, त्यो पनि हामी सँगसँगै लिन्छौँ होइन। त्यो पनि एउटा हाम्रो त्यो क्लबमा बसेको एउटा त्यो पनि हो र हाम्रो क्षमता विकासको कुराहरू पनि हुन्छ। त्यसो भएको कारणले गर्दा हामीले जे जति आजको जुन छलफलमा भयो त्यसलाई अब हामीले आगामी दिनमा पनि जस्तो यस्तो खालको कार्यक्रमहरू भइरहेछन्, तपाईँहरूले आफ्नो त्योभन्दा अगाडि त्यो हामी आयोजकलाई पनि होला त्यो कुरा होइन, हामीले जस्तो प्रष्ट रूपमा पहिले नै हामीले पनि क्लियर बनाउनुपर्छ कि हामी के कार्यक्रम गर्न गइराखेका छौँ र त्यहाँ खासमा तपाईँहरूको भूमिका के हुन्छ भन्ने विषयवस्तु राखेर एक दुई दिन अगाडि नै विद्यालयमा हाम्रा भएका समस्याहरूको बारेमा हामीले कुनै डकुमेन्ट अथवा हाम्रो समाजमा समुदायमा हामीले यहाँ त स्कुलभित्रका मात्र कुरा गऱ्यौँ, स्कुल बाहिर पनि धेरै घटनाहरू घटिराखेका छन्। स्कुल नआउन सक्ने पनि बालबालिकाहरू हुनुहोला, अपाङ्गता भएर घरमै खुम्चिराख्नु भएको पनि धेरै बालबालिकाहरू हुनुहोला। त्यो सबैको कुरालाई पनि डकुमेन्टगत हिसाबले हामी पूर्व तयारी भएर पनि आउनुपर्ने हुन्छ। त्यसो भएको कारणले यहाँ जे जति छलफल भएको छ, यो छलफलको मकसद के हो भने हामी आगामी दिनमा हाम्रो यो भइराखेको अवस्थाबाट अलिकति सुधारमा जाने, शैक्षिक क्षेत्रमा होला, स्वास्थ्यको क्षेत्रमा होला, व्यवस्थापकीय पाटोमा होला, त्यो सबै कुरामा हामीले सुधार गरेर जाने र कसरी हामीले जो बालबालिका भविष्यका कर्णधार बनेका छौँ त्यसमा हामीले गुणस्तरीय शिक्षा प्रदान गर्ने र हाम्रो जो जीवन उपयोगी शिक्षा छ र हाम्रो जीवनमा जो पढेर हामीले आफ्नो जीवनको निम्ति जो लक्ष्य राखेका छौँ त्यो लक्ष्य पुरा गर्नको निम्ति हामीले विद्यालयबाट अथवा समुदायबाट त्यो खालको कुराहरू लिनुपर्नेछ। र त्यसो भएको कारणले गर्दा हामीले मेरो गैर सरकारी संस्था महासङ्घको तर्फबाट भन्दाखेरि विभिन्न संस्थाहरूबाट यो पालिकामा अथवा जिल्लामा विभिन्न कार्यक्रमहरू भइराखेका छन्। अघि हाम्रो रेणु सरले भन्नुभयो अथवा अन्य कुराहरू हाम्रो पहाडी क्षेत्रबाट, पाँचताराबाट, अन्य हामीबाट धेरै ठाउँबाट कार्यक्रमहरू भइराखेका छन् बाल केन्द्रित। त्यसलाई पनि हामीले एकीकृत गर्नुपर्नेछ। हामीले कर्म सरको हाम्रो पनि कुरा भइरहेको छ। हामीले यो सेवा प्रवाहलाई पनि आज कसरी एकीकृत गर्न सक्छौँ त होइन, त्यो कुराहरू पनि भएको छ। त्यसो भएको कारणले यो सबै सवालहरूमा गैर सरकारी संस्था महासङ्घको तर्फबाट, संस्थाको तर्फबाट, व्यक्तिगत रूपबाट पनि तपाईँहरूको जो यो योग्यता क्षमता विकास लगायतको बाल अधिकारको क्षेत्रमा साथ रहने प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद।
पदाधिकारी र बालमैत्री स्थानीय शासन सम्बन्धी संवाद कार्यक्रममा उपस्थित हुनुभएका स्वास्थ्य शाखा प्रमुख, शिक्षा शाखा प्रमुख अनि बालबालिका तथा महिला शाखा प्रमुख र हाम्रो महेन्द्र सर, त्यस यो हिमालय पत्र मिडिया प्रणालीका सम्पूर्ण सरहरू र यहाँ सम्पूर्ण उपस्थित बालबालिका सम्पूर्ण मान्छेहरू सर्वप्रथम नमस्कार गर्न चाहन्छु। र आजको यस संवाद कार्यक्रममा सम्पूर्ण बालबालिकाहरूले राख्नुभएका कुराहरूमा साह्रै नै चित्त बुझ्यो र उहाँहरूका कुराहरूलाई हामीले जुन शाखा प्रमुखहरूसँग आयो उहाँहरूको प्रश्नहरू त्यो अनुसारले शाखा प्रमुखहरूले जुन तरिकाले उहाँहरूको उत्तरहरू दिनुभयो त्यही अनुसार शिक्षाको सरहरूले विद्यालयमा प्रत्येक विद्यालयमा गएर त्यहाँको अनुगमन गरेर त्यहाँको शिक्षकहरूलाई को शिक्षकले कति दिन आउँछ को आउँदैन त्यसको लेखाजोखा गरेर उहाँहरूलाई कारबाही नै अगाडि बढाउनु भयो भनेपछि त्यो विद्यालयको सुनिश्चितता राम्रो हुने देख्दछु। सबै विद्यालयहरूमा प्रायः जसो त्यस्तै नै छ, हाजिरी लाउने अनि जाने र अब तलब पकाउने जस्तो मात्र देखिन्छ। अनि त्यहाँको जो विद्यालय व्यवस्थापन समिति हो त्यसलाई पनि अटेरी गर्ने अनि प्रधान अध्यापकलाई पनि अटेरी गर्ने विद्यालयका सरहरू पनि त्यस्तै गर्दै हुनुहुन्छ उहाँहरूको। अब त्यस्तो अनुसारले हजुरले त्यहाँ गएर उहाँहरूप्रति निगरानी राखेर कारवाही गर्नुभयो भनेपछि विद्यालय सुदृढीकरण हुनेछ। र अर्को हामीले जस्तै बालबालिकाहरूको अधिकारको लागि बालमैत्री वडा घोषणा त गऱ्यौँ नै, 8 नम्बरमा घोषणा गऱ्यौँ बालमैत्री, अनि त्यसपछि गएर पोषण मैत्री 13लाई गऱ्यौँ। तर त्यहाँबाट नै बढी नै बढी अब बाल विवाहहरू बढी हुने सम्भावना देख्दै अब आउँदै गर्दाखेरि अरू वडाहरूलाई पनि यसको बाल मैत्री वडा त घोषणा गरियो तर त्यहाँबाट नै बढी बाल विवाहहरू बढी हुँदै जान्छ भन्ने आउँदैछ क्या। यो प्रक्रियामा तपाईँ हामीले कसरी के गरेर त्यसलाई न्यूनीकरण गर्न सकिन्छ त्यो सोचमा गयौँ भनेपछि बल्ल सबै वडाहरू बालमैत्री वडा घोषणा होला भन्ने लाग्छ। यसै गरेर बालबालिकाहरूले पनि सबै आफ्ना मनमा लागेका कुराहरू प्रत्यक्ष नडराएर भन्नुहुनेछ भन्ने आशा राखेको छु। र आजको यो संवाद कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।